18औं वसन्त ऋतु पार म 19मा पाइला टेक्दै थिएँ। हरेक दिन टिकटकमा अनेक थरी भिडियो बनाउँदै फेसबुकका भित्तामा रङ्ग्याउने मात्र नभई म्याच बक्समा आएका केटाहरूको लर्को सन्देशहरू एकपछि अर्को गर्दै रिप्लाई गर्थे। केटाहरू आफ्नो जात देखाइहाल्ने। हाई भन्न नपाई तिमी राम्री छौ भन्न पनि पछि पर्दैनथे। चिनजान नभई के गर्दैछौ, सिङ्गल हो, बिएफ त पक्का होला। यदि बिएफ छ भने कोही कुरा गर्ने बन्द गर्थे त कोही ब्लक नै गरिदिन्थे, कोही फेरि अचम्मकै थिए। प्रत्येक दिन माई डेमा राखेको भिडियोमा लभ रियाक्ट गर्ने, त्यो बाहेक कुनै पनि कुराकानी हुँदैन थियो। करिब 9-10 वटा भिडियोमा रियाक्ट गरिसकेपछि मलाई कुन तत्त्वले धकेल्यो, म्याच गर्न मन लाग्यो। उसको नाम थियो रिजन आचार्य। भिडियोमा रियाक्ट मात्र गर्ने हो कि बोल्ने पनि हो? हजुर बोलेकै छु त। वाल खोले, कोरियावासी रहेछ। फोटोबाट पत्ता लगाएँ। कुरा गर्ने जाँगर झन बढ्यो। के गर्दै हुनुहुन्छ? काम गर्दैछु हजुर, गधा जसरी। सँगै हाहावाला इमोजी पनि थियो। कति भयो उता जानुभएको? 4 वर्ष पुरा भयो, 21 वर्ष थिएँ आउँदा। जिस्किने हेतुले आधी उमेर त सिद्धियो, घरजम गर्ने होइन? मैले प्रश्न गरेँ। कहाँ त्यति सजिलो छ आमाले भनेको जस्तो बुहारी पाउन, ऊ भन्दै थियो। कस्तो चाहियो रे हजुरको आमालाई, हामी जस्तो त हुँदैन होला। घरमै घरधन्दा गर्ने ब्याचलर पास गरेकी केटी चाहियो रे, उसले भन्यो। गाह्रो रहेछ, आफ्नो यहाँ +2मा कति तारा आउनेको ठेगान थिएन। अनि भन, तिम्रो उमेर कति भयो? ऊ सोध्दै थियो। मैले भने, तपाईँभन्दा धेरै कान्छी छु, नसोधेकै बेस। के भएर नेपाल बस्ने केटा हो र उमेर मिल्नलाई हामी विदेश बस्नेको भाग्यमा 10 वर्ष कान्छी केटी जुराएको हुन्छ। ऊ बढी उत्तेजित हुँदै थियो। कहीँ कतै रिस पनि उठ्यो, त्योभन्दा बढी चित्त पनि बुझ्यो। त्यसो हो भने हजुरलाई मिल्दो उमेर हो, त्यही 6 वर्षको फरक। फेरि उमेरले के छेक्नु हो, मन मिले। केटा झन् रोमान्टिक हुँदै भिडियो कल गर्न मिल्छ भन्दै थियो। हजुर मेरोमा वाइफाई छैन, डाटा लिन धेरै पैसा लाग्छ, उसले भन्यो। नम्बर भन। मैले पनि बिना तर्क नम्बर भनिदिएँ। उसले 500को रिचार्ज हालिदिएको जानकारी दियो। मैले पनि अनलिमिटेड डाटा प्याक लिएँ। भिडियोमा कुरा हुँदै गर्दा बाफ्रे हो, टिकटकको भिडियोले मन लोभ्याएको थियो, अहिले त मनै तिमीतिर गयो। म पनि आँखा फरफराउँदै मुस्कुराइदिएँ। फोन आयो, भिडियो डिस्कनेक्ट भयो। फोन गर्ने मेरो बोयफ्रेन्ड मेरै उमेरको थियो। फर्स्ट डिभिजनमा +2 साइन्समा पास गरेर नेपाली पढाउँदैछ 3 क्लासलाई, त्यही पनि 4000मा। यही हो नेपालमा बस्ने टपरको हालत। बाबाले दिएको खाजाको पैसा जम्मा गरेर मलाई फोन गर्न रिचार्ज किन्छ। एनसेलको लोन तिर्दा जस्ताको त्यस्तै हुन्छ र पुनः लोनबाटै मलाई भोइस प्याक लिएर फोन गर्छ। लामै समय हाम्रो रिलेसन भइसकेको हुँदा कहीँ कतै मनमुटाव पनि भयो। फाटफुट बोल्ने गरेकाले सन्चो बिसन्चो पछि फोन काटियो। मलाई हतार भइसकेको थियो रिजनसँग कुरा गर्न। मेसेन्जरमा अफलाइन भइसकेको थियो। टिकटकको अर्को भिडियो मैले मेरो डेमा राखिदिएँ। करिब 1 घन्टापछि रिजनकै रियाक्ट सहितको मेसेज आयो, मायाको डोरीले होइन तिम्रो अँगालोले बाँधन। मायाको डोरीले तिमीलाई बाँधौला भन्ने गीतमा मेरो टिकटक राम्रै भएको रहेछ। नेपाल त आउनु भनेर मैले आँखा झिम्काएको इमोजी पठाइदिएँ। त्यत्तिकैमा मेरो बिएफ अर्थात् सबिनको म्यासेज आयो, किन रिप्लाई ढिला? होइन क्या बेबी, म खाना पकाउँदैछु भनेर पुनः रिजनसँग भिडियो कलमा जोडिएँ। करिब 1 घन्टामा मेरो बाल्यकालदेखि वयस्कसम्मको सबै कुराहरू उकलियो, तर उसको भने घर पोखराबाट केही भनेन। पछिल्लो 2 दिनसम्म पनि उसले मेरो डेमा रियाक्ट नगरेपछि मैले उसको वाल खोलेँ। एक्टिभ टुडे अगो भनेर देखायो। फोटोहरू एकपछि अर्को गर्दै हेर्न लागेँ। फोटो मात्र नभएर कमेन्ट पनि पढ्न लागेँ। पछिल्लो समय राखेको फोटोमा ह्यान्डसम भिनाजु लेखिएको थियो। म अचम्म पर्दै कमेन्टहरू हेर्न लागेँ। खोइ कुन तत्त्वले मेरो अनुहार मलिन बनायो। बाँकी फोटोहरू पनि हेरेँ। फोटोमा त्यति ध्यान गएन, फोटोभन्दा बढी कमेन्टमा लुकिङ ह्यान्डसम, वाउ, मायाले भरिएको इमोजी, यस्तै यस्तै थुप्रै कमेन्टहरू भेटिए। भिनाजु भन्नुको कारण के थियो यही विषयमा घन्टौँ लामो अभ्यास भयो, तर नतिजा शून्य। अति नै भयो। माई डेमा सेल्फिस दुनियाँ भनेर पोस्ट्याइदिएँ। अनेक थरीका परिचित एवं अन्जान मानिएका तर सामाजिक सञ्जालले नजिक बनाएका साथीहरूको एकपछि अर्को गर्दै डेमा रिप्लाई आयो। कोही भन्दै थिए यस्तै छ दुनियाँ, कोही भन्दै थिए मायामा धोका भयो कि के हो। कसैको रिप्लाई दिन जरुरत ठानिन।
कुनै बेला लाइक, कमेन्ट, रिप्लाईको लागि नभई कसैको लागि लेखिएको केही शब्द त्यही मान्छेले पढे मन हल्का हुन्थ्यो। के भयो हजुर, दुनियाँलाई किन दोष दिएको? प्रश्नवाचक चिन्हसहित उसको रिप्लाई आयो। भन्ने मन थियो, मैले हजुरलाई भन्न खोजेको दुनियाँ त एउटा बहाना हो। तर केही नबुझिदो तरिकाले भने, आजकलको केटाहरूको विवाह भइसकेपछि पनि अरू केटीसँग मक्ख पर्दै कुरा गर्छन् कुमार झैँ। उसले सहजै रिप्लाई दियो, है अहिले केटा मात्र होइनन्, केटी पनि त्यस्तै हुन्छन्, बोयफ्रेन्ड हुँदा हुँदै पनि सिङ्गल झैँ कुरा गर्छन्। यो बखत सबिनको याद आयो मलाई। म चुप नै बसेँ। के भयो, किन चुप? यसको मतलब तिम्रो बोयफ्रेन्ड छ? आफू डराएको भए पनि म्यासेजमा स्माइली इमोजी पठाउँदै होइन होइन, हामी जस्तोलाई कसले हेर्नु, बरु हजुरकै बिहे भइसकेको रहेछ भन्दै ठुस्केको इमोजी पठाएँ। अब चुप बस्ने पालो उसको थियो। मैले पनि भिनाजुवाला कमेन्टको स्क्रिनसट उसलाई पठाइदिएँ। उसले हाँसेको म्यासेजसहित भिडियो कल गर्यो। अँ भन्नुहोस्। कस्ती लाठी है तिमी, बिचरा मेरो दाईको साली हो अनि मेरो पनि साली भएन त, ऊ भन्दै थियो। 3 दिनदेखिको खिन्नता एक्कासी उडेर मेरो मुहारमा फक्रिएको फुल जस्तै चमक आउन लाग्यो। झुट्टा कहीँ नभएको हुँ, जिस्कने हेतुले मैले भने। उही आकर्षक हाँसोले उहाँको कोठा थर्किएको मैले यता महसुस गरेको थिएँ। अनि कहिले आउनुहुन्छ नेपाल? केही वर्ष यतै बसौँ भन्ने सोचेको थिएँ, अब केही समय पनि बस्न मन लागेन, ऊ भन्दै थियो। किन हो नि त्यस्तो? कसैको कहिले आउने भन्ने प्रश्नले नि सायद उसले मलाई घोचेर भन्यो। मैले भन्ने बित्तिकै आउने जस्तो खुब, मैले पनि लाडे पल्टिँदै भने। भित्री मनैबाट भनेर त हेर, ऊ झन् हौसिरहेको थियो। ल आउनुहोस्, मैले मनैबाट बोलाएँ। अनि भन, के ल्याइदिउँ तिमीलाई? उसले प्रश्न गर्यो। मलाई चक्लेट। ल पक्का भयो, चक्लेट मात्र होइन, एउटा सरप्राइज गिफ्ट पनि दिन्छु। कुरा रोमाञ्चक बन्दै थियो। यसैबीचमा सबिन कलिङ भनेर आइरहेको थियो। मनमा नै नउठाउँ भन्ने पनि भयो। अब भिडियो नै डिस्कनेक्ट भएपछि नउठाइ बस्न सकिनँ। हेलो, किन हो नि फोन उठाउन पनि गाह्रो? उसले प्रश्न गर्यो। म बिरामी छु, आराम गर्दैछु। के भयो त्यस्तो, औषधि खायो? नम्र भएर सोध्दै थियो सबिन। अहिलेसम्म मतलब छैन, खुबै ख्याल नै गर्ने जस्तो, हिजो बेलुकापछि अहिले कल गर्दैछौ। ऊ भन्दै थियो, बुझ न, बिहान बानेश्वर पुग्ने गाह्रो, दिउँसो स्कुलमा टाइम नै मिलेन, फ्री हुन साथ तिमीलाई कल गरेको। I really miss you Sonia. तिमीलाई मनपर्ने चक्लेट किनिदिन्छु भेटेको बेला। ऊ मलाई फकाउँदै थियो। म ऊप्रति विकर्षण हुँदै रिजनप्रति आकर्षण हुँदै थिएँ। पहिले हुँदो हो त मलाई उसले भनेका यही कुराले रातभरि निन्द्रा लाग्दैन थियो। अब मलाई चक्लेट दिने ऊ मात्र थिएन, चक्लेट भन्दा पनि सरप्राइज गिफ्टको यादले मैले कुरा छुट्याउन लागेँ। मलाई गाह्रो भएको छ, पछि कुरा गर्छु है, बाई, यति भने मैले। Take care, love. आधा कुरा भन्न नपाउँदै मैले फोन काटेर रिजनसँग भिडियोमा जोडिएँ। उसले भन्यो, किन काटेको अघि? मैले भने, दिदीको फोन आएको थियो, घराइसी कुराले धेरै समय खायो। अनि भन्नुहोस् न कहिले आउने? मैले पुनः प्रश्न दोहोऱ्याएँ। उसले भन्यो, साँच्चै तिमी भेट्न आउँछौ? मैले भने, एयरपोर्टमै लिन आउँछु। उसले भन्यो, पक्का? मैले कसम भने। उसलाई मेरो कसमले धेरै छोए जस्तो छ। यसरी मरिमेटेर आएको कुनै फाइदा भएन भने? उसले प्रश्न गर्यो। फाइदा हुनको लागि के चाहिन्छ? सिर्फ तिमी र तिम्रो मुस्कान। मेरो मुस्कान त हजुरलाई भयो भन्दै मुस्कुराइदिएँ। अनि तिमी नि? त्यसै कहाँ पाइन्छ, विवाह गर्नुपर्छ, मैले फ्याट्टै भने। रेडी हो र तिमी? उसले पनि उत्सुक हुँदै सोध्यो। किन छैन जस्तो लाग्छ? उसले भन्यो, अर्को महिना पक्का आएँ, विवाह गर्न होइन, तिमीलाई भेट्न। खै के कुरा भएर हो, आजभोलि सबिनको दिनमा 3-4 पटकसम्म फोन आउन थालेको थियो। मन नभई नभई फोन उठाउँथे, सधैँ एउटै कुरा गर्थ्यो, तिमी परिवर्तन भयो। कहीँ कतै म परिवर्तन नै भएको थिएँ। परिवर्तन पनि किन नहुनु, म पनि केटी हुँ, मेरो पनि इच्छा हुन्छ, मेरो पनि बोयफ्रेन्ड अरूको जस्तै होस् भन्ने मलाई लाग्थ्यो। सिर्फ फोनमा कुरा गरेको भरले मनमा भएका अनेक इच्छा पुरा हुँदैनथ्यो। मलाई पनि मन थियो कपाल गार्डन घुम्ने, मन थियो सँगै सिनेमा हेर्ने, मन थियो कफी सपमा कफी खाने, अनेक थरी फोटो खिच्ने, फेसबुकका भित्ता सजाउने। यी कुराहरूबाट म वञ्चित थिएँ। हुन त रिजनबाट मैले यो सब पाएको थिइनँ। पाएको थिएँ घन्टौँ कुरा गर्न, पाएको थिएँ मनको दुःख भन्न, अझै धेरै त सँगै हाँस्न।
सोसल साइटबाट यति धेरै मेरो बारेमा सोध्छ भने भेटेको बेला के कति गर्ला, त्यो सम्झँदा म हर्षित हुन्थेँ। हामी एकअर्का प्रेममा छौँ भन्न मिल्दैन थियो, तर प्रेममा छैनौँ भन्न पनि त मिलेन। मन नमिलेको मान्छेसँग 2 मिनट परको पसल त जान मन लाग्दैन भने उहाँ त त्यति टाढाबाट मेरो नै लागि आउनुहुन्छ भने म के बुझौँ? यदि कसैले तिम्रो केयर गर्दैन भने ऊप्रतिको फिलिङ्स पनि घट्दै जाँदो रहेछ। यसको राम्रो उदाहरण सबिन थियो। आजको दिन कस्तो भयो, खाजा के खायो, म तिमीलाई सम्झिरहेको छु भन्नुको सट्टा कति बिजी, फोन उठाउन पनि मरेको जस्तो यस्तै यस्तै कुरा गर्थ्यो। रातको 9:44 हुँदो हो। 300 जना अनलाइनमा हुँदा पनि मलाई एक्लै भएको महसुस भयो। नहोस् पनि किन, सबजना उस्तै त हुन्। हाई हेलो भन्न नपाई लभ you भन्छन्। त्यही भएर मलाई फेसबुकका यस्तो झुटो जालमा पर्न मन थिएन। यही सोसल साइटबाट दुई चारजना भेटेको पनि थिएँ। आज मलाई भेट्ने उनीहरू भोलि मेरो नै वालमा ट्याग भएका मेरा साथीहरूसँग उही मलाई भेटेको ठाउँमा भेट्छन् भने म के विश्वास गरौँ? 300 जना च्याट लिस्टमा भएको बेला अपुरो भएको म एक्कासी 301मा पूर्ण भएँ। कारण थियो रिजन। त्यो 300 जनाले पुरा गर्न नसकेको मनको या भनौँ व्यवहारको कुरा रिजनले पुरा गर्छ भन्न म हिचकिचाउँदैन थिएँ। रिजन मात्र अनलाइन आएन, उसँगै आयो मायाले भरिएको म्यासेज। कस्तो भयो दिन? मलाई दिन बताउन भन्दा पनि मार्क जुकरबर्गले बनाएको म्यासेन्जरको फिचर मन परेको थियो। कन्भर्सेसनको माथि भिडियो मिलिक मिलिक गरिरहेको हुँदा यसको सदुपयोग नगरी बस्न सकिनँ। मैले भने, स्क्रिनको माथि हेर्नुहोस् त। स्क्रिनको माथि त म आफै छु त। हो, सही भन्नुभयो, मेरो दिन यस्तै भयो हजुर जस्तै। म के बुझौँ, नराम्रो भयो? यसको मतलब नराम्रो हुन्छ? मैले भने। तिम्रो बुझाइमा भर पर्छ। मेरो बुझाइमा हजुरभन्दा राम्रो कोही छैन, मैले भने। त्यसो भए आजको दिन एकदमै राम्रो भएछ। अनि साँच्ची अर्को कुरा, म मे 14 तारिकमा आउने पक्का भयो नि। म मक्ख पर्न लागेँ। अनि मलाई भेट्नुहुन्छ नि? मैले प्रश्न गरेँ। म आउन लागेको नै तिमीलाई भेट्न हो, ऊ भन्दै थियो। देखेपछि कहिले कुरा गर्नुहुन्न होला, मैले भने। अहिले भिडियोमा कुरा गरिरहेछौ, योभन्दा बढी के देखौँ? तिम्रो सौन्दर्यभन्दा पनि बोल्ने बानीले म एकदमै आकर्षित भएको हुँ। त्यसो भए कुरै मात्र गर्नुहुन्छ? मलाई मुख बङ्ग्याउन राम्ररी आउँथ्यो। मौका पाएको बेला मेरो यो कला पनि मेरो प्यारो मान्छेलाई देखाइदिएँ। उसले हाहा इमोजीसहित त्योभन्दा बढी के गरौँ खै, अन्त्यमा आँखा झिम्काएको स्टिकरले साथ पाएको थियो। उसले म्यासेज गर्यो, बिचरा भिडियो भन्न नसकेर म्यासेज। ऊ मुस्कुराउन थाल्यो। अनि भन्नुहोस्, मैले भने। अँ, तिमीलाई कुर्ता सुरुवालमा एकदमै राम्रै देखिँदो रहेछौ, मैले भने। अनि हजुरको बडी पनि बबाल छ। एउटा बाइक अनि RX 100। Sorry, bike र बडीको सम्बन्ध के हो? RX 100 भन्ने फिल्म हेर्नु भएको छ? उसले भन्यो, अह, हेरेको छैन त। मैले हाँस्दै भने, आज हेर्नुहोला। RX 100 film हेरेँ मैले। उहाँको पहिलो म्यासेज। मैले भने, अब कुर्ता सुरुवाल मनपर्छ त? कुर्ता सुरुवाल पनि मन पर्दैन अनि आफ्नो बडी पनि मन पर्न छोड्यो। कतै तिमी बोल्नुको कारण यही होइन? म हाँसेँ र भने, कस्तो ट्यालेन्ट हजुर त। यस्तै हाँसी मजा कुरा भइ नै रह्यो। आज शुक्रबार, भोलि शनिबार। शनिबार भन्दा पनि मे 14 महिना दिनपछि आउँदै थियो। अबको केही समयपछि, केही घन्टापछि रिजन आउँदै हुनुहुन्थ्यो। यति मात्रै मेरो लागि खुसीको कुरा थिएन। उहाँलाई मै लिन जाँदै थिएँ त्रिभुवन विमानस्थल। पूर्व तयारीको लागि मैले ब्युटी पार्लर गएर घुम्रिएको कपाललाई स्ट्रेट गरिसकेको थिएँ। सौन्दर्यलाई केही चमक ल्याउने उद्देश्यले फेस प्याकले लिप्त भइसकेकी म अरू केही बढाउन मन लागेन। टिकटकमा पुरा दिन कटाउने म आज किन हो घडी हेर्न मन लागि नै रह्यो। मोबाइललाई 4-5 मिनटमा लक अनलक गर्दै बसेँ। मिल्ने थियो भने विश्वको समय परिवर्तन गरिदिन्थेँ, बनाइदिन्थेँ शनिबार, बनाइदिन्थेँ साँझको 5, तर यो मेरो बसमा रहेन। रातको समयमा सबिनको फोन आयो। के आँट गरेर हो कुन्नी, किन फोन गरेको भनेछु। उसले सानै मन्द र थकित स्वरले भन्यो, किन मैले फोन गर्न अधिकार छैन र? के भयो तिमीलाई? त्यस्तो केही भएको छैन, मैले भने। भोलि शनिबार, बिदाको दिन, धेरै भयो तिमीलाई नभेटेको, भेट्न मन छ, ऊ भन्दै थियो। भोलि मेरो छुट्टै काम छ, मैले भनिदिएँ। अरू दिन त भेटेनौ भनेर खुब रिसाउँथ्यौ त, उसले भन्यो। किन नबुझेको, मेरो काम छ अनि भेट्नु चाहिँ किन? अब मलाई भेट्न पनि कारण चाहियो।
मैले भन्न खोजेको हामी बीचको नाता नै के छ र? यो बखत मैले आफूलाई सम्हालेर भनेको थिएँ। उसले मलाई सम्झाउन खोज्दै थियो। मैले पुनः भनिदिएँ, म अरू कसैलाई प्रेम गर्छु। तिमी ठिक त छौ, हामी सम्बन्धमा भएको यति धेरै भइसकेको छ। ऊ मलाई सम्झाइरहेको थियो। मैले भने, म ठिक छु अनि मैले मेरो राम्रोकै लागि भनेको हुँ। तिमीसँग यत्रो लामो रिलेसनमा बसेर म सन्तुष्टि छैन। ठिक छ, तिम्रो भविष्य राम्रो होस्, भगवान्सँग यही प्रार्थना गर्छु, उसले भन्यो। मान्छेको खुसी ईश्वरले कहिले देख्दो रहेनछ। आज त्यही भयो, एउटा खुसी पाउँदा अर्को तर्फबाट दुखी हुनु पर्यो। कति नै के थियो र त्यो खुसीको कुरा भयो। महिना दिन कुरा आफै थाहा पाउँछौ, तिम्रो लागि मेरो माया कहिल्यै कमी हुने छैन। मलाई योभन्दा बढी कुरा गर्न मन थिएन र फोन काटिदिएँ। आँखा लोलाएर होला निदाएछु। एयरपोर्ट नजिक साथीको घर भएकोले म 12 बजे घरबाट निस्केँ। साथीसँग भेट भयो, कुराकानी भयो। मैले पनि बोयफ्रेन्ड चेन्ज गरेको कुरा भनिदिएँ। सब केटा उस्तै हुन्, तर तेरो वाला चाहिँ सोझो थियो, किन त्यस्तो, ऊ भन्दै थिए। मैले छोडिदिएको भन्दै ग्यालरीबाट रिजनको फोटो देखाएँ। 4 बजे म प्रतीक्षालय नजिक बसेँ। हजारौँ खाडी जाँदै थिए, रुँदै थिए बिचरा। कोही बुढी छोडेर जाँदै थिए, कोही बुढा बाआमा, कोही छोराछोरीको भविष्यको लागि त कोही साहुको ऋण तिर्नलाई। सबैको मर्म विभिन्न थियो। अर्कोतर्फ रमाइलो पनि थियो। कोही अमेरिका जाँदै थिए, कोही अस्ट्रेलिया। फुलमालाले रङ्गिएका थिए, साथीहरू थुप्रिएका थिए र अर्कोपट्टि पुर्याउन आउने मान्छे नभएर त्यो ठुलो सुटकेस पनि आफै बोकेका थिए। यही त छ नि नेपाली र नेपालमा फरक। आँखा मेरो भित्रपट्टि गयो। टलीभरि सामान भरेर विभिन्न विदेशी आइरहेका थिए। नेपाली पनि कुनै विदेशीभन्दा कम थिएनन्। हाँस्दै हाँस्दै कोही आमालाई ढोग्दै थिए त कोहीले देख्न नपाएको बच्चा देखेर रुँदै थिए। आफू खुसी भएको बेला आँसु आउँछ भन्ने कुरा यो ठाउँले मजाले सिकाएको थियो। म टाउको उचाली उचाली हेर्दै थिएँ। यतिकैमा एकजना केटा परबाट हाँस्दै आएको देखेँ। त्यो मान्छेको हुलिया देख्दा रिजन जस्तो थिएन। मेरो नजिकै आएको केटीलाई देखेर हाँस्दै आएको रहेछ। केटीले अङ्गालोमा हेरेर रुन थाली। केटाले अङ्गालोमा बेरी नै राख्यो। यो मनोमोहक दृश्य धेरै समय चल्यो। मनको अर्को कुनामा रिजनलाई पनि अङ्गालोमा राखौँ कि भएको थियो, तर मैले रिजनलाई यस्तो गर्न मिल्दैन थियो। उनीहरू देख्दा पुरानै नाता जस्तो देखिन्थ्यो, तर हाम्रो नाता फेसबुक बाहेक अरू केही थिएन। मन दोधारमै थियो। केही पर रिजन ठुलो ब्यागसहित देखिए। फोटोमा भन्दा धेरै गुणा राम्रो। यो मुस्कान मेरो नै लागि थियो र मैले पनि कपाल थोरै मिलाउँदै हाँसी नै रहेँ। दूरी नजिक हुँदै थियो। एउटा कुराबाट ढुक्क थिएँ, अब सबिनले फोन गर्नेवाला थिएन। रिजन एकदमै कुल हुनुहुन्थ्यो। नजिक आइपुग्दा पुरुषको गन्ध आइरहेको थियो। त्योभन्दा बढी पर्फ्युमको बास्ना कुनै लागु औषध जस्तै मगमगाइरहेको थियो। टिकटकमा देखिएकी तिमीभन्दा वास्तविकतामा धेरै राम्रै लाग्यो। मलाई पनि फेसबुकको रिजनभन्दा हँसिलो यो रिजन धेरै राम्रो लाग्यो। फोनमा राम्रै कुरा भएर होला बोल्न त्यति असजिलो लागेन। अझै भन्नुपर्दा हामी भ्याली वरिपरिका केटी अलि फरवार्ड नै हुन्छौँ। एयरपोर्ट एरियामा दाइ कता जाने, सस्तो राम्रो आउनुहोस् मेरो गाडीमा भन्दै तानौला जस्तो गर्नेको पनि कमी थिएन। उसले जिस्किँदै भन्यो, पोखरा लाने हो? भइहाल्छ नि, तर आज यतै गेस्ट हाउसमा बसौँ, भोलि बिहान सबेरै जाउँला नि, हुन्न? म त फर्कने सोचमा थिएँ। सूर्य विनायक आइपुग्नु पर्ने थियो। मैले रिजनलाई हेरेँ। उसले के भयो भन्ने भावले आँखाको माथिल्लो भाग अझै माथि पुर्याउँदै इसाराले सोध्यो। म त जानुपर्छ, अब 1-2 घन्टा हजुरसँग बस्छु अनि जान्छु। हुन पनि घर छोडेर अपरिचितसँग बसेको कुनै रात छैन। यसको मतलब परिचितसँग पनि बसेको छु भन्न खोजेको होइन। यसरी कुनै केटासँग साँझको 6 बजे पनि पहिलो पटक भेट्दैछु। मनमा अनेक कुराहरूले भिडन्त गरिरहेको बेला एक्कासी रिजनको ठुलो स्वर सुनियो। 450 दिन्छु, मिटर हेरिरहनु पर्दैन। ड्राइभर खुसी हुँदै ढोका खोल्न लागे। रिजनले हातमा समात्दै, तिमी घर जाउला, मलाई पनि गाह्रो भएको छ, अहिले गेस्ट हाउससम्म जाउँ, एकैछिन बसौँ, कफी खाउँ, तिमीलाई फर्कन ठिक्क हुन्छ, अनि भोलि यहीँ आऊ, मजाले घुम्नुपर्छ, काठमाडौँ बसन्तपुर स्वयम्भू। वाउ, कस्तो राम्रो विचार, केटा भनेको त यस्तो पो हुनुपर्छ। म झन् खुल्न लागेँ, हातै समाइदिएँ। यो समय चिनजानको मान्छे आउनेवाला पनि थिएनन्। केही समयपछि hotel Sagarmatha lodge and bar अगाडि गएर ट्याक्सी रोकियो।
कुनै बेला मैले छुट्याउन खोजेको घन्टौँ लामो समय यो बखत तन्काउन चाहन्थेँ, तर दुवै मेरो प्रयास असफल भएको थियो। साँझको 6:40 भयो। फर्स्टमा रुम बुकिङको काम भयो रुम नम्बर 108मा। उहाँले बोकेको ब्यागलाई सहज बनाउने हेतुले मैले पनि ब्यागको अर्को कुना समातेको थिएँ। समय धेरै नै कम भएकोले हामी क्याफे साइडमा गएर बस्यौँ। मेनु पल्टाउँदै थिएँ, थिएन भनौँ थियौँ। म पनि अल्लमल्ल भएर मेनुको पाना पल्टाउँदै थिएँ। हुन त हाम्रो कफी खाने प्लान थियो, मेनु पल्टाइरहनु पर्ने जरुरत त थिएन, तर फर्मेलिटीको लागि गरियो। वेटर, हजुर सर, एउटा ब्ल्याक अमेरिकानो विदाउट सुगर र अर्को हट चक्लेट भन्दै मपट्टि हेर्नुभयो। मलाई चित्त बुझेर हुन्छ भनेर मुन्टो हल्लाइदिएँ। उहाँले कफी पिउनको लागि 1 घन्टा लगाउनु भयो। कफीभन्दा बढी मेरो टिकटकको बढी कुरा भयो। 7 बजिसकेको हुँदा मैले हतारो गर्न लागेँ। अर्को टेबलमा एउटा कपाल ड्रिङ्क्स गर्दै थिए। रिजनले त्यो कपाल देखाउँदै के छ विचार भन्नुभयो। मैले खुलेरै भन्न लागेँ, म खान थालेपछि धेरै नै पिउँछु र आफूलाई सम्हाल्न सक्दिनँ। लाठी कहाँ त्यसरी खाने भनेको हो त, थोरै मात्र लिउ न, तिमीलाई पनि घर जानु छ। त्यसपछि मैले पुनः हुन्छ भनेर टाउको हल्लाएँ। टेबलमा दुईवटा बियर र ग्लास आयो। हामी पिउँदै गयौँ। नपुगेको हामी दुवैलाई अनुभव भयो। पुनः दुईवटा मगाएपछि मलाई झ्याप बनायो। त्यतिकैमा थप्ने क्रम जारी नै रह्यो। अब म घर जान त परको कुरा, उठ्न समेत उहाँको सहायता लिनु पर्यो। अब घर जान सकिला जस्तो छैन, आज यतै बस, भोलि बिहानै जानु भन्न लाग्नुभयो। एकजना केटीसँग चिनजान गरियो र उसको बर्थडे बनाएर घरमा कुरा मिलाएपछि म ढुक्कको साथ बसेँ। अब रक्सी खाएको आरोपमा मलाई समात्न मेरो परिवारलाई सम्भव थिएन। रातको 9:45 हुँदा हामी बाल्कोनीमा बसेर काठमाडौँको बिजी रोड, गाडीहरू, ठुल्ठुला बिल्डिङ र मणिलो भ्याउने आकर्षक बत्तीहरू हेर्दै थियौँ। सहजै तरिकाले मैले रिजनलाई समातेको थिएँ। आफ्नै जस्तो लागेर होला उहाँले पनि अँगालोमा मलाई राख्नुभएको थियो। सोनिया, हजुर, I really love you. कहीँ नभएको फटा, लभ you more. यतिकैमा हामी रुम नम्बर 108मा पुग्यौँ। डोर लक भयो। मलाई एकदमै डर लागेको जस्तो भयो। रक्सीको नसाले गर्दा होला डर पनि कम हुँदै गयो र म रोमान्टिक हुँदै गएँ। उहाँको आकर्षण म प्रति बढ्दै गयो। लुगाहरूले भुइँमा डेरा जमाए। भित्री मनबाट नाइ भने पनि बाहिरी मनलाई रोक्न सकिनँ। पहिलोपल्ट भएर होला रमाइलोभन्दा डर बढी भयो। अब म कुमारीको नामबाट वञ्चित भएँ। यही अवस्थामा हामी निदायौँ। बिहान 5:20मा म बिउजेँ। धेरै नै आत्तिएँ। तर्सिएर खाटबाट तल झरेँ। आफ्नो लुगा लगाउँदै रुन लागेँ। वासरुममा गएर आएँ। रिजन नउठेको हुँदा मलाई उहाँलाई छुन पनि मन लागेन। मेरो मोबाइलको चार्ज सिद्धिएको हुँदा उहाँकै मोबाइल हेर्न लागेँ। पासपोर्ट अघिल्लो रातमा दिएको हुँदा डाइरेक्ट ग्यालरीमा गएँ। फोटोहरू हेर्दै थिएँ। My family भन्ने फोल्डर खोलेँ। दसैँ फोटोहरू स्क्रोल गर्दै गएँ। एउटा क्युट बच्चा रहेछ। को रहेछ भन्ने हेतुले म फोटोहरू हेर्दै गएँ। रिजनलाई दुबोको माला, दौरा सुरुवाल र रातो टिकामा देखेँ। रिजन मात्र होइन, फोटोमा अर्को युवती सारी र घुम्टोमा थिइन्। मेरो भाषामा युवती बेहुली र रिजन बेहुला। शरीर काम्न लाग्यो। जाडो महिनाको जस्तो हातमा कपडाहरू एकाएक आउन थाले। मुटुको गति बढ्दै थियो। आँखा रसाएर आँसु थोपा थोपा गर्दै ढिक्का बन्दै झर्न लागे। आफूलाई सम्हाल्न खोजे पनि स्वरलाई नियन्त्रण गर्न सकिनँ। सुकसुकको आवाजले रिजन चलमलाउन लागे। म टाउको ठोकाउँदै रुन लागेँ। पछाडिबाट मलाई कसैले समातेको थियो। मलाई यो स्पर्श मन परेन। मलाई त्यो पुरुष गन्धले गुमाउन लाग्यो। छुट्टिनको लागि मैले लगाएको बल मेरो पहुँचबाट टाढा भएपछि झन् ठुलो स्वरमा रुन लागेँ। रिजनले मलाई छोड्नुभयो। मैले उहाँको छातीमा मुड्किने मुड्कीले हाने। उहाँ चुप नै बसेको कारण मैले बोल्न बाध्य भएँ। किन यस्तो गर्नुभयो? विवाहित हुनुहुँदो रहेछ। मलाई किन मायाको आश देखाउनु भयो? किन धोका दिनुभयो? किन रिजन, किन? तपाईँ पनि अरू केटाभन्दा केही फरक हुनुहुँदो रहेनछ। सक्नुहुन्छ, दिनुहोस् मेरो इज्जत। हजुरले कहिले सुख पाउनुहुन्न, धोका दिनुभयो। बोल्दा बोल्दै स्वर नै रोकियो। मुख सुक्खा भइसकेको थियो। सास नै रोकिएला जस्तो भयो। पानीको बोतललाई मेरा आँखाले इसारा गरे। रिजनले समातेर पानी पिलाइदिनु भयो।
सोनिया, केही भएको छैन, हिजो बेलुका रक्सी धेरै भएछ, गल्ती भएछ। नचाहँदा नचाहँदै आफूलाई सम्हाल्न सकिनँ, तिमीलाई पनि धेरै भएको थियो। यो कुरा तिमी र ममा मात्र सीमित हुन्छ। अनि मैले माया गर्छु त भनेको थिइनँ। माया नगर्ने भए किन यस्तो गर्नुभयो? मैले तिमीलाई साथीभन्दा बढी कहिले सोचिनँ, कहिले पनि मैले माया गर्ने र विवाहको कुरा भनेको छैन। मेरो बच्चा छ, मेरो परिवार छ, दुई विवाह मबाट हुन्न। धन्यवाद रिजन, धन्यवाद। भयो, योभन्दा बढी सुन्नु छैन, अब जाउँ। उहाँले ब्याग खोलेर चक्लेटको बाटा र प्याकेट खाटमा राख्नुभयो। सानो ब्यागबाट मोबाइल झिक्दै मेरो हातमा थमाउँदै सरी भन्नुभयो। मलाई केही चाहिँदैन, सिर्फ हजुर भए पुग्छ। उहाँले पुनः अँगालोमा राख्नुभयो। म फुत्किन खोजेँ, आफूलाई सम्हाल्दै खाटमा गएर बसेँ। के सोचेको थिएँ, के भयो? अब म रोएर कराएर हुनेवाला केही थिएन। म सामान्य बन्नुपर्ने थियो। यहाँ रोएर मेरो कुमारीत्व फिर्ता हुने थिएन। देखावटी हाँसो हाँस्दै मोबाइल नचाहिने प्रतिक्रिया जनाएँ र चक्लेटको झोला हात लिँदै बस्न लागेँ। उहाँले मलिन स्वरमा केही बेर बस्नको लागि आग्रह गर्नुभयो। जे हुनु भइसक्यो भन्ने सोचेर म पनि बसेँ। उहाँको मामाको छोरा काठमाडौँ बस्छ अरे, लिन आउँदैछ भन्ने खबरले हामी 8 बजेसम्म बस्नुपर्ने भयो। मलाई मनपर्ने रिजनको अनुहार आज मन पर्न छोड्यो। मिठो लाग्ने स्वर ललाइ फकाइ गरेको जस्तो लाग्यो। मिलेको जिउडाल सबैलाई प्रयोग हुने जस्तो लाग्यो। त्यो भिडियो च्याट केटी फसाउने छडी जस्तो लाग्यो। हालिदिने ब्यालेन्स भाउ राखेको जस्तो लाग्यो। साथीहरूले भनेका थिए केटाहरूको उद्देश्य केका लागि हुन्छ भनेर। आज म उदाहरण बने। विवाहित केटा उमेरले पनि पाको, तर जति नै बुझ्ने भए पनि चाहिने रहेछ केटीकै शरीर। छ्या, मिल्ने थियो भने अनुहारमा थुकिदिन्थे। मामाको छोराको फोन आयो। ऊ ब्याग प्याक गरेर बिल तिर्न गयो। हामी रुमबाट निस्क्यौँ। चक्लेटको झोला हातमा थियो, बाध्यताले बोकेको थिएँ। अझै भन्नुपर्दा मन राख्न बोकेको थिएँ। म त उहाँ जस्तो थिइनँ नि। रातो रङको ट्याक्सी हामीलाई कुरिरहेको थियो। मैले ट्याक्सी नजिक गएर म लोकल बसमा जान्छु भन्ने प्रतिक्रिया दिएँ। रिजनको नाइनास्तीको अघि हार मान्दै ट्याक्सीको ढोका खोलेँ। अर्को ढोकाबाट एउटा केटा बाहिर निस्केर नमस्कार दाई भन्दै थियो। सोचेँ रिजनको मामाको छोरा होला, तर स्वर पुरा चिनेको मान्छेको जस्तो लाग्यो। अनि दाई हिजोको केटीसँग बस्नु भएको? चुप्लाक रिसाइरहेछ, बाटोमा बनाउला सब कहानी। भित्र छे, म उसँग बस्छु त अगाडि बस, उसले यति भन्यो। ढोका खोलियो, अगाडिको पनि र पछाडिको पनि। म अवाक भएँ रिजनको मामाको छोरालाई देखेर। ऊ रिजनको मामाको छोरा भन्दा पनि मेरो प्रेमी सबिन थियो, जसलाई छोड्नुको कारण रिजन थियो। जब मलाई सबिनले देख्यो, उसको अनुहारको चमक गएको थियो, थकित देखिन्थ्यो, लज्जित देखिन्थ्यो। लुगा लगाएको भए पनि म उसको सामु नङ्ग भएको थिएँ। गाला राताम्य भएको थियो। म अवाक भएँ। रिजन बोल्दै हुनुहुन्थ्यो, तर मलाई मौरी भुनभुनाएको जस्तो भयो। साँच्चै भन्नुपर्दा कोही बोलेको महसुस भएको थियो, तर प्रष्ट केही थिएन। ध्यान सबिनमा केन्द्रित थियो। अनि भाइ, तैँले मन पराएको केटी कताको हो रे? काठमाडौँकै भनेको होइन, दाईलाई चिनाउँदैनस्? सबिनले मेरो अनुहार हेऱ्यो र भन्यो, मेरो लागि ऊ अब छैन, छोडी दाई उसले मलाई। 2 हप्ता अघिसम्म त खुबै त्यसैको कुरा गर्थिस् त। यहाँ मान्छे सेकेन्ड सेकेन्डमा बदलिन्छ, तपाईँ हप्ताको कुरा गर्नुहुन्छ। म कुरा गरिदिन्छु, भन को हो? होइन दाई, कुनै विवाहित पिआरवाला केटालाई प्रेम गर्छ रे। अहिलेको केटीलाई विदेश गएको केटा भए अरू केही चाहिँदैन, छोडिदे त्यस्ता केटीहरूको कुरा। छोडेको पनि थिएँ दाई र भुल्न खोजेको पनि थिएँ, तर के गर्नु, बार बार सँगै भेटिएपछि। सबिनको आँखामा आँसु जमिसकेको थियो। आज तँलाई छोडी भोलि अरू कोहीले उसलाई छोड्छ र बुझ्छ असली माया भन्दै रिजन मलाई हेरेर, ऊ चाहिँ मेरो साथी सोनिया, हामी हिजो सँगै बसेको, भाउजूलाई नभन्नु त्यसै त शङ्का गर्छे। हजुर, चिनजान गर्न पाएर खुसी लाग्यो, तर यो चिनजान भोलि अपरिचित भएकै राम्रो। मेरा आँखा उसै रसाउन थाले। ट्याक्सी रोक्न लगाएर हातमा भएको चक्लेटको झोला नालीमा फालिदिएँ र हिँड्न लागेँ। बनेपा पनौती भनेको खलासीको चर्को आवाज कानमा पर्यो। बसमा चढेँ। यहाँ मेरो जीवन सिसाको गिलास जस्तो भयो। केही घन्टा अघिसम्म सबैको हातमा थियो, तर अहिले फुट्यो, टुट्यो। रिजनको लागि एउटा गिलास मात्र फुट्यो, सिद्धियो र फालिदियो, तर सबिनले फाल्न सकेन। उही हिँड्ने बाटोमा पर्यो, घोच्यो, काट्यो, सङ्क्रमण सर्यो र बिज्यो मुटुमा नै।
न कुनै उपचार थियो, न त मन बुझाउने बाटो थियो, न त वैद्यले ठिक पार्न सक्थे, न त डाक्टरले नै। देखिएको चोट थिएन, नदेखिएको उपचार भएन। घरभित्र छिरेँ, ऐना अगाडि गएँ, चित्र कोर्यो, चरित्र कोरेन। आफ्नो मोबाइल खोलेर रिजनलाई ब्लक गरेँ र सबिनलाई अनब्लक। सबिनको प्रोफाइल खोलेँ, वालमा फिलिङ स्याडसहित एउटा स्ट्याटस थियो। गल्ती मेरो थियो, दिउँसो जुन खोजेँ। दिउँसो नभेटिएको जुन बेलुका भेटेँ। पहिला जुनको सौन्दर्य मन पर्थ्यो, चमक मन पर्थ्यो, तर आज जुनमा भएको दाग र उनीमा भएको कुरूपमा केही फरक लागेन। आँखा गुलाबको फुलमा हुँदा हात काँडामा भएको महसुस भयो। आँखा रोमाञ्चित थियो त हात दर्दनाक थियो। यस्तै सोच्दै थिएँ। सबिन कलिङले मनमा चिसो पस्यो। पहिलो पटकको फोनलाई व्यवस्था गरे पनि दोस्रो घन्टी नउठाई बस्न सकिनँ। हेलो, हजुर, म पोखरा गइन सोनिया। किन? सकिन जानै, मनमा तर्क वितर्कले गर्दा कहीँ हिँड्नै सकिनँ। तिमीले नयाँ बोयफ्रेन्ड बनायो भनेको हो क्यारे? मलाई यसमा केही भन्नु छैन, तर रिजन दादा तिम्रो को हो, कसरी चिन्जान भयो? फेसबुकमा भेटेको साथी मात्र हो उहाँ। अनि हिजो किन उहाँसँग बस्यौ? मलाई केही कुरा लुकाउन मन लागेन र जे हो त्यही भनिदिएँ। हो, उहाँ नै हो मेरो बोयफ्रेन्ड, उहाँसँग नै बसेको हिजो। तिमीलाई छोड्नुको कारण पनि उहाँ नै हुनुहुन्थ्यो। राम्रो गर्यौ सोनिया, धेरै राम्रो। तिम्रो लागि त उहाँ माया गर्ने मान्छे, तर उहाँको लागि त तिमी जस्तो केटी विदेशबाट नेपाल आउँदा भेट्नका लागि र रमाइलोका लागि मात्र हो। प्रत्येक पटक नेपाल आउँदा नयाँ केटीसँग भेटिनुहुन्छ। नरमाइलो लाग्यो सोनिया, दाईको मोबाइलमा तिम्रो वास्तविकता देख्दा। के भनेको मैले बुझिनँ सबिन, राम्ररी भन। तिमी कुनै बच्चा होइनौ र मैले कुनै रमाइलो गरेको छैन। कुरा नबुझ्नेलाई कुरा बुझाइन्छ, बुझ पचाउनेलाई होइन। र म डराउन लागेँ। हिजो बेलुकाको सम्पूर्ण क्रियाकलाप भिडियो रेकर्ड भएको थियो। नारीको चरित्र दैव नजाने, यसको राम्रो उदाहरण म भएको छु। आज राम्रो केटा पाउने आशमा भएको इज्जत गुमाएँ। भन्न त सबिनले भनेको थियो, उमेर मेरो कति नै भएर अहिले सानो काम गरेको छु, भोलि पक्कै ठुलो हुनेछ। बाबाले बनाएको घर छ, अथाह सम्पत्ति छ, एक्लो छोरो हुँ, तिमीलाई दुःख दिने कहिल्यै छैन। सानो सुखी परिवार केवल हाम्रो हुनेछ। मलाई समुद्र मन परेको थियो, उसको घर तलको सानो खोला होइन। मलाई ठुला ठुला बिल्डिङ मन परेको थियो, रातो माटोले पोतेको घर होइन। गाडीको इच्छा भए कि मलाई त्यो 40 लटको बाइकले के सन्तुष्टि दियोस्। रेस्टुरेन्टमा ड्रिङ्क्स र कफी सपमा व्हाइट अमेरिकानोको चुस्की मार्न मनले खोज्छ। सानो होटलमा अट्टाइ नअटाइ मान्छेको भिडमा सिसाको गिलासमा खाएको चियाको के अर्थ? आज सुन खोज्न जाँदा भएको चाँदी हरायो। कुनै बेला एउटा केटालाई नै सर्वस्व ठानेकी थिएँ, फेरि आयो रिजन जिन्दगीमा। अब मैले केटाहरूको उद्देश्य बुझिसकेको थिएँ। त्यतिकैमा सबिनले भनेको कुरा मनमा अड्कियो। भिडियो भनेपछि मेरो मन काम्न लाग्यो। समाजमा कति विकृतिहरू आएको छ, यस्तै कारणले कति युवतीहरू मर्नु परेको छ, कतिको मुद्दा चलेको छ, कतिलाई ब्ल्याकमेल गर्ने गरेका छन्, कतिले साथीहरूलाई सजेस्ट गर्ने गरेका छन्। कतै मेरो भिडियो कुनै सामाजिक सञ्जालमा सजिने त होइन, मेरो आमाको सान बाबाको इज्जतमा दाग लाग्ने त होइन। देखावटी देखिनलाई सर्प पनि राम्रो देखिन्छ, तर डस्यो भने एक थोपा विषले सर्वस्व सिद्ध्याइदिन्छ। मेरो बाबाको लागि म सानै थिएँ, सहन सक्लान् त मेरो त्यो भिडियो बाबाको सामु पुग्यो भने उहाँले पनि प्राण त्याग्नुहुन्छ। समाजमा मेरी आमाले मुख देखाउन सक्लिन् त? अह, सक्दिनन्, पागल हुन्छन्। एकछिनको रमाइलोले गर्दा आज मलाई निन्द्रा लाग्न छोड्यो। माया मलाई सबिनले नै गरेको थियो, कहिल्यै त्यसरी रुममा लगेन। रिलेसनमा बसेको वर्ष बित्दासम्म पनि छुने आँट पनि गरेन। धेरै रुन मन लाग्यो। सबिनलाई फोन गरेँ, सबै बेले बिस्तार लगाएँ। साँचो माया गर्ने थियो र त ऊ पनि रुन लाग्यो। सोनिया, म भोलि पोखरा जान्छु र भिडियो डिलिट गर्छु। सबिन, म तिमीलाई भेट्न चाहन्छु। साँझको 6 बजेको हुँदो सूर्यविनायक चोकमा हामी भेट्यौँ। सबिनलाई देख्न साथ आँखाबाट आँसु आउन लाग्यो। ऊ मलिन नै थियो। त्यही प्याक पसल, अट्टाइ नअट्टाइ मान्छे, त्यही सिसाको गिलासमा आयो चिया। आज क्यापेचिनो भन्दा पनि स्वादिष्ट लाग्यो। सोनिया, म तिमीलाई माया पहिले पनि गर्थेँ र अहिले पनि गर्छु, तर तिमीबाट यतिसम्म होला सोचेको थिइनँ। जे हुनु भइगयो, अब भोलि मैले त्यही दाईको घरमा बुहारी भनेर कसरी लिएर जाऊँ?
तर मलाई यसको केही चिन्ता छैन। जस्तो सुकै हालतमा तिमीलाई आफ्नो बनाउने छु। सबिन बोल्दा बोल्दै अवाक भयो। फेसबुक स्क्रोल गर्दै थियो। मैले हात समातिदिएँ, तर उसले हात हटाइदियो। जे नहुनु थियो त्यही भयो। फेसबुकमा मेरो भिडियो पोस्ट भएको 30 सेकेन्ड भएछ। सबिनले डाइरेक्ट रिजनलाई फोन गर्यो र रुन लाग्यो। दाई, यो के गर्नुभएको हजुरले? मैले माया गरेको मान्छे हो सोनिया, मेरो सर्वस्व हो सोनिया, म बाँच्न सक्दिनँ दादा सोनिया बिना। रिजनले झर्किँदै भन्यो, भाइ बल्ल बुझ्दैछस्, मलाई राम्ररी थाहा थियो त्यो केटी तेरो गर्लफ्रेन्ड भनेर। मैले जे चाहेँ त्यही गरेँ, यसलाई दुश्मनी भनिन्छ भाइ। म विदेश भएको बेला त्यो सोनियाको दाइले तेरो भाउजूलाई के गर्यो सोध पहिला। सबिनलाई केही सुन्नु थिएन। प्लिज दाइ डिलिट गरिदिनुहोस्। रिजनको अर्को झर्किलो आवाज आयो, बिकिनीमा बिक्री हुने केटालाई मखमलको चोलीको मूल्य के थाहा। फोन डिस्कनेक्ट भयो। सबिनले मलाई समात्दै थियो। म रुँदै भन्न लागेँ, नछो मलाई, अब दुनियाँले थुक्छ, तिम्रो इज्जतमा दाग लाग्छ, जाऊ तिमी आफ्नो घर भन्दै धकेलिदिएँ। गिलासभरिको चिया भुइँमा पोखियो। समेट्न सकिँदैन थियो त्यो चिया र नङ्ग भएको मेरो चरित्र। सबिनको चिच्याहाट र रोदनले रिजनलाई केही हलुको बनाएको थियो। करिब 2 मिनटपछि पोस्टमा सेयर 40 पुगेको थियो। त्यसपछि डिलिट भएछ। सबिनलाई फोन आयो, भाइ जे हुनु भइसक्यो छोडिदे, अब जिन्दगीमा एउटै केटी भनेर केही हुन्न। पैसाको लागि त्यसले तँलाई छोडी, तेरो मायालाई छोडी अब के खोज्छस्? आज मसँग प्रेम गर्नेले भोलि अरू कोही PR होल्डरसँग माया लाउँदिन भन्न सकिँदैन। च्याटको ठट्यौली रिजनको त्यो निर्दयी बोलीले मेरो आँखा रसाइसकेका थिए। म सुकसुक गर्दै थिएँ। सबिनले हात समात्यो र अँगालोमा राख्यो। मलाई केही राहत भयो। सबिन जाऊ तिमी अब, हामी बीच जे थियो त्यो पहिल्यै सिद्धिएको थियो। अब नाता बढाउनाले केही हुनेवाला छैन। तिम्रो इज्जतको कुरा छ, हामी बीच अब केही हुँदैन। होइन सोनिया होइन, म त माया गर्छु तिमीलाई, त्यति सजिलै सकिन्छ र आफूले चाहेको कुरा छोड्न? तिमी त मेरो परिवार जस्तै हौ, न मेरो बाबाआमा छोड्न सक्छु न तिमीलाई नै। यदि छोड्न सक्ने थिएँ भने दाइले भिडियोको कुरा गर्दैमा छोडिदिन्थे। जति बोट बिरुवालाई पानीको महत्त्व हुन्छ, जति हामीलाई अक्सिजनको महत्त्व हुन्छ, जति बगैँचालाई फुल महत्त्व हुन्छ, जति जन्मेको बच्चालाई आमाको र विवाहित केटीलाई माइतीको आवश्यक हुन्छ, त्योभन्दा बढी मलाई तिम्रो आवश्यक छ। आज मेरो तलब आएको दिन, जाउँ कतै बसौँ। होइन सबिन होइन, अब म कहीँ बस्दिनँ, घर पनि जान मन छैन, बाँच्न पनि मन छैन। सिद्धियो सबिन सिद्धियो। मेरो बाबाको इज्जत, मेरो आमाको अस्तित्व, गाउँ समाजमा कसरी हिँड्छन्, म बाँच्दिनँ भन्दै गाडी भएको छेउमा पुगेछु। सबिनले जोडले तान्यो, के भयो क्या, छोडिदेऊ, कसैलाई थाहा भएको छैन, थाहा हुनेले पनि पुरै हेरेको छैन। म छोरी भई जन्मेकोमा दुःख लाग्यो र मेरो दाई छोरा भएकोमा। किन गर्यो रिजनको श्रीमतीलाई त्यतिसम्मको घात? के नाता थियो उनीहरूको? भगवान थिए भने आज मेरो यो हालत हुन्न थियो। हुन त गल्ती मेरो नै थियो। महमा लोभिनाले महको घार नै चोरी भयो, रानी मौरीको इज्जतमा दाग लाग्यो। म यो बखत धेरै कुरा सोच्दै सबिनको हात समात्दै गएँ। बसमा चढे तापनि होस भने केही थिएन। कहाँ जान लागेको थिएँ, किन जाँदैछु? यो समय सबिन थिएन भने म पनि हुन्न थिएँ होला। सानो बेलामा आमाको हात समात्दै बजार डुलेको जसरी सबिनको हात समातेर हिँडिरहेँ। पुनः दोहोरियो एयरपोर्ट, दोहोरियो त्यही लज, दोहोरियो त्यही क्याबिन। म चिच्याएँ, किन यहाँ आएको? केही हुन्न सोनिया, योभन्दा राम्रो ठाउँ बस्नको लागि कहीँ छैन। त्यही क्याबिनमा त्यही वेटरले त्यसरी नै अघिल्लो दिनकै जस्तो गिलास र दुईवटा बियर ल्यायो। कसले भनेको थियो बियर? वेटरको मुखमा हेर्दै सोधेँ। वेटरले सबिनको मुखमा हेऱ्यो र कुरा घुमायो, म्याडम यहाँ आउने सबै गेस्टहरू बियर लिनुहुन्छ, त्यही भएर ल्याएको। मन रोएको बेला राम्रो औषधि हो सोनिया, आज खाऊ केही हुन्न। पहिलाको जस्तै बियरको बोतलहरू थपिन लागे। म लरबराउन लागेँ। रिजनलाई जसरी नै सबिनलाई समात्न लागेँ। ऊ पनि मलाई समात्दै पुनः गेस्ट हाउसतिर पाइला चाल्यो। रुम नम्बर 108मा गई हामी रोकियौँ। त्यही कोठा, त्यही पर्दा, त्यही डसना र ब्ल्याङ्केटमा अझैसम्म मगमगाइरहेको रिजनको पर्फ्युम। आज केटा फरक थियो। पहिला कोरियाली थियो त अहिले नेपाली। सबै कुरा एउटै भयो। रुम नम्बर 108मा भएको क्रियाकलाप पनि एउटै भयो, तर खिचिएन भिडियो।
पुनः दोहोरियो अघिल्लो बिहानको जस्तो रोदन। म नर्मल जसरी हिँडी नै रहेँ। अब रुन पनि मन लागेन। दैनिकी जस्तो भयो। नङ्गा हुन मेरो लागि व्यापार जस्तो भयो, तर घाटाको। म निस्किएँ। ढोकामा मात्रै के पुगेको थिएँ, सबिन दाई भनेको आवाज आयो। बोलाउने वेटर थियो, तर सबिनको चिन्जान कसरी? मलाई कुरा सुन्न मन लाग्यो र ढोकामा नै बसिरहेँ। अँ भन न भाइ, वेटर भन्दै थियो। के हो दाई, महिना दिनमा 4वटा केटी ल्याउने, यसो भाइहरूलाई पनि भन्नु नि। रिजन दादा पनि आउनुभएको रहेछ, अब हाम्रो कस्टमर बढ्यो। म लजबाट निस्किएर बसमा चढेँ। आज मूल्य भएको वस्तु भोलि अमूल्य मात्र होइन, मूल्यहीन पनि हुन्छ। म त्यही मूल्य हराएको मान्छे थिएँ। कुनै बेला वसन्त ऋतुमा फुलेको फुल थिएँ, झरझरेको झरना थिएँ, सुन्दर शान्त गाउँको माटो जस्तो मगमगाएको थिएँ, शीतलले भरिपूर्ण बोट बिरुवा जस्तो थिएँ। अहिले खडेरी लाग्यो, फुलहरू भुइँमा झर्न लागे, झरनाबाट झरेको पानी फोहोर भरिएको खोलामा गई मिसियो, मगमगाउने माटो इँटाभट्टा बन्न लाग्यो, धुवाँ धुलो र मुस्लो। बोट बिरुवा भएको ठाउँ मरुभूमि बन्यो, हरायो त्यसको शीतलता। 3 दिन मेरो जिन्दगीको कालो दिन रह्यो। 3 दिन भन्दा पनि केही समयले धोका मात्र भएन, विश्वासघात भयो। अझै भन्नुपर्दा नसा काटियो, रगत बग्यो, न निको हुने कुनै सम्भावना छ, न त बाँच्ने कुनै आश। गाडीको रफ्तार र मेरो मुटुको धड्कनमा केही फरक छैन। झ्यालबाट हावा चलिरहेको थियो, हावाले कपाल उडाइरहेको थियो। यहाँ मलाई हेर्ने हरेक केटाको नजरमाथि शङ्का लाग्न थाल्यो। नजिकै एउटी केटी उभिरहेकी टाँसिँदै थिए, लिप्त हुन खोज्दै थिएँ। अरूले बुझे बस प्याक, मैले बुझेँ केटाको गिद्धे नजर। बसमा गीत आफ्नै पाराले घन्किरहेको थियो। मनमा बज्न लागे मेरो मनपर्ने गीत, प्रेमध्वज प्रधानको। पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रा याद आउने सबै चिजहरू, तिम्रा याद आउने सबै चिजहरू। सहरको भिडमा म एक्लो, सहरको भिडमा म एक्लो। हो, म एक्लै थिएँ, त्यही भएर होला आँखाबाट आँसु झरेको पत्तो भएन। दिदी रुनु भएको? एकदमै तर्सेँ। हेर्नुहोस् न, आँखामा धुलो छिर्यो भन्दै झ्याल लगाउन लागेँ। झ्याल मात्र बन्द भयो, आँखाबाट आएको आँसु होइन। पुनः दोहोरियो गीतको लाइनहरू, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू। झन् झन् भकानिन लागे। नाटक गरेको नायिका भएकी थिएँ। धेरै नाटक देखाउन सकिनँ, दर्शकहरू भावुक भइसकेका थिए। गाडी रोक्न लगाएर झरेँ। यो गीत दिनमा जति पटक सुन्थेँ त्यत्तिकै पटक रुन्थेँ। करिब महिना दिन मेरो घर मेरो लागि कारावास भयो। घरका सबैजना मेरो व्यवहारप्रति डराएका थिए। सूर्यको किरणले पनि म तर्सिन लागेँ। बाहिरी होहल्लाले म आत्तिन लागेँ। रिजन न त मेरो प्रेमी थियो, तर पनि प्रत्येक दिन वाल हेरी नै रहेँ। देखियो वालमा travelling to Korea but missing my son सहितको फिमेल फोटो। अनब्लक गरेर ठुलो गल्ती गरेछु। सबिनको वाल त दिनमा कैयौँ पटक खोलेको हुन्थेँ। झन् डरलाग्दो रिलेसनसिप स्ट्याटस पोस्ट भयो, finally engaged with Priya Thapa. कमेन्टमा बधाईको लर्को थियो, साथमा प्रियाले लेखेकी थिए, it been 5 years with you my love. अघिल्लो 2 महिना अघिसम्म मसँग मायाको नाटक गरेको यो केटा 5 वर्ष भयो अरू कोहीसँग रिलेसनमा बसेको। ब्लक लिस्टमा दुईजनाले ठाउँ पाए। घरमा विवाहको कुरा चलाए। म निशब्द नै रहेँ। धेरै केटाहरू हेर्न आए। धेरैले मेरो निराशापन मन पराएनन्। सामाजिक सञ्जालमा बिस्तारै आफ्नो रुचि बढाउन लागे। कसैको म्यासेजको रिप्लाई दिइनँ, सिर्फ हेरेँ न्युज फिड। टिकटक बन्द गरिसकेको थिएँ। खानामा रुचि भएन, दुब्लाउँदै गएँ। पेट उमठेको जस्तो भयो, जिउ भारी भयो, ज्वरो आएको जस्तो भयो, रिङ्गाटा लागे जस्तो हुन्थ्यो, वाक वाक आउला जस्तो भयो। अमिलो पिरोमा ज्यादा रुचि बढ्यो। अस्पताल गएँ, चेक जाँच गरेँ। मेन्सुरेसन नभएको कति भयो? अब भने म पुरै डराएँ। 3 महिना भएको थियो। म कतिसम्म केयरलेस भएछु। अघि पछि त 2 दिन ढिला हुँदासम्म याद हुन्थ्यो। डाक्टरले भनेको कुरा मैले सुनिरहन जरुरत ठानिनँ। मैले बुझिसकेको थिएँ, तर औपचारिकताको लागि मलिन स्वरमा भने, 3 महिना भयो, तपाईँ प्रेग्नेन्ट हुनुभएको छ। वाह, मेरो भाग्य, मेरो कर्म, मेरो अस्तित्व। कसलाई भनौँ म यो कुरा? रिजनलाई, जो कोरिया छ र विवाहित, कसरी उसैको हो भन्न सक्छु? के भनौँ सबिनलाई, जो अरू कोहीसँग प्रेममा 5 वर्षदेखि छ र भन्नको लागि यो हालतमा मसँग प्रमाण के नै छ? कसको हो त यो, रिजनको कि सबिनको?
दिमागमा कुनै सिनेमा जसरी सबिनको अन्तिम भेट पर्दाफास गर्न लागे। म लजबाट निस्किँदा के भयो भन्दै थियो। सकिन चुप बस्न। किन अब के बहाना बनाउन लाग्यौ कि दाईको जस्तो भिडियो बनेन भनेर चिन्तित छौ? यदि त्यस्तो नै हो भने हिँड, किन बाँकी रहेर मबाट, त्यो तिम्रो इच्छा पुरा गरिदिन्छु। मैले रुँदै भनेको थिएँ, अब तिमीबाट मलाई केही चाहिँदैन, तर सबिन मलाई जस्तो कसैलाई यस्तो नगर्नु। महिना दिनमा 4-5वटा केटीको जिन्दगी बर्बाद नगर्नु। सबैको मन मेरो जस्तो बलियो हुँदैन, मर्छन्, सक्दैनन् समाजमा मुख देखाउन। तिमीले मलाई फकायौ, फकाएनौ मात्र मायाको आशमा बलात्कार गर्यौ। तिमी त बलात्कारी हौ। म वियोगमा भएको बेला मलाई नै प्रयोग गरी मनोरञ्जन लियौ। सोचेको थिएँ सहानुभूति दिन्छौ भनेर, तर मलाई बच्चालाई जसरी खेलाउन दिएर फकायो। सबिनको आवाज चर्को हुन लाग्यो। हो, थाहा पायो होइन सब कुरा। सुन एउटा कुरा, तिमी जस्तो दुनियाँसँग सुत्दै हिँड्ने केटी मलाई चाहिँदैन। र अर्को कुरा, कसरी सोचिस् तैँले त एउटाको लागि म बेइज्जत हुन्छु भनेर? फिल्म सोचेको जिन्दगी कि सोचिस् नाटक गर। योभन्दा ठुलो फिल्म कुनै बन्न बाँकी छ र भन्दै मैले मुखैमा थुकिदिएँ। छ्या, कस्तो केटालाई सम्झेछु, सम्झँदा पनि घिन लागेर आयो। दिमागको अर्को कुनामा बसेको त्यस्तै विषालु साप रिजनलाई सम्झेँ। एउटा याद छोडेर गएको थियो, घाँटीमा लगाएको घाउ। घाउमा गएर आँखा रोकियो। आँखाका नानीहरू घुम्दै घाँटीभन्दा तल तल गयो, पेटमा गई अडियो। 3 महिना भई हुर्किँदै थियो अन्जान जीव। मैले सकिनँ सहन, काम्न लागेँ। रुममाथि कट्याक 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 गर्दै फ्यान घुम्दै थियो। सलको पासो बनाएँ, घाँटीमा लगाएँ, लाइन बन्द गरेँ, तर पनि फ्यान बिस्तारै घुम्दै थियो। फ्यानको रफ्तार घट्यो, मेरो उत्तेजना बढ्यो। केही समयमा होस नपुर्याउनाले ज्यान जाने मात्र होइन, नमर्नु नबाँच्नुको अस्केल्टो भइयो भने, कतै सल्ले नभएर भुइँमा छोयो भने। फ्यान रोकियो। मेरो विचार पनि स्तब्ध भयो। हजारौँ प्रश्नहरू समुद्रिक छाल जसरी ठोकिँदै रोकिँदै गर्न लागे। कोहीले केही हदसम्म पर पनि पुर्याए। घरमा धानलाई ल्याएको औषधिप्रति मेरो विचारले शिखर छुन लाग्यो। टिनको एउटा पाता कुचिएको बाटा हातमा लिएँ, खोलेँ, मुखमा हाल्न मात्र के लागेको थिएँ केही महिना अघि। सर्लाहीको केटीको घटना सम्झेँ। महिना दिन अस्पताल बसेर पुनः घर फिर्ता भएको भयानक कुराले डराउन लागे। कतै मलाई पनि त्यस्तै भयो भने। समाजले दिनदिनै थुक्छ। आज मैले आफैलाई बचाएर आफैलाई तिता कुराले प्रमाणित गरेँ। समय अति नै भयङ्कर कुरा, त्यसलाई राम्रो प्रयोग नगर्नाले म आज यो स्थितिमा छु। समयकै कारणले धेरै चोटपटक खाएको छु। कुनै पहाड झैँ झरे पनि मन बरालिँदैन, कारण त्यो पहाड मेरो आवश्यकताको अघि एउटा निलाम्मे पोखरीमा परेको कमिलासरी छ। यदि समयलाई मैले चलाउँथेँ भने त्यो विगतका कुरा मेरो घडीबाट पछाडि सर्थे र यो हुनबाट बस्थे। कुनै टाइम मेसिन थिएन, मैले चाहेको कुरा कमान्ड जसरी चल्दै जाओस्। यदि यो सम्भव थियो भने हुन्थ्यो होला मेरो आँखामा चमक, ओठमा मुस्कान। तर चम्किरहेको ताराको तेज हामीले पत्ता लगाउन सक्दैनौँ। हर्षित अनुहारको वास्तविकता हामीले बुझ्न सक्दैनौँ। सक्छौँ त केवल आँसुको व्यथा, सक्छौँ त बुझ्न मन रोएको। खुल्न चाहन्थेँ म, रम्न चाहन्थेँ। पशुमा त दयाको भावना हुन्छ, जनावर मानिएको कुकुर त प्रतीक्षामा हुन्छ। एउटै अस्पतालको छतमुनि अन्तिम स्थितिमा भएका बिरामी त साथी बन्न खोज्छन्। यहाँ त यादको कुरा छ, छ त फेसबुकमा गरेको भिडियो कलको, रातको 12 बजेसम्म माया साटेको कुरा र ओठमा हुने आँसु मात्र नभई जिउमा बगेका नसाहरू, बगेका रगतहरू, धड्किएको मुटु कहाँ त्यति सजिलै बिर्सन सकिन्छ। तर यो स्वार्थी समाजको अघि हाँस्न सिक्नु थियो। यथार्थ खोले भने त्यसै पछुताउने छु। कति चिया पसलमा हल्ला हुन्छन्, कहीँ कतै साथीहरू भेट्दा चर्चा हुनेछ। सबैको ओठमा बिचरा सुनिन्छ, तर मनमा सुनिँदैन, व्यवहारमा देखिँदैन। मामुको सामु जान सकिनँ, बाबालाई हेर्न सकिनँ, भन्न सकिनँ कसैलाई। भनौँ पनि कसरी, भन्ने आधार नै के थियो? हुर्किरहेको बच्चा कसको भनौँ? अस्पताल गएँ, पुनः चेक जाँच गराएँ। केही न केही उपाय त पक्कै होला, मनमा यस्तै सोच्दै थिएँ। डाक्टरलाई केही कुरा लुकाइन। सुन्नुहोस्, 3 महिना 2 हप्ता भइसकेको छ। एबोर्सन पोसिबल त होला, तर साथमा को ल्याउनु भएको छ? त्यसै तपाईँलाई मात्र भनेर गर्न मिल्ने कुरा त होइन नि, फेरि रिस्क धेरै छ। कोही न कोही साथी त चाहियो नि। म तपाईँलाई सरी भन्दा केही भन्न सक्दिनँ। अनि अर्को कुरा, तपाईँलाई गाह्रो पर्छ, ठुलो भइसकेको छ बच्चा। त्यसपछि म घर गएँ। कसलाई भनौँ? मम्मीलाई? अह, हुँदैन। केही महिनामा त पक्कै थाहा हुन्छ, त्योभन्दा बरु भन्नु नै ठिक होला।
अह, मम्मीले सहन सक्नुहुन्न, यस्तै सोचेँ मैले। भन्दिनँ, बरु म मरिदिन्छु, कसैले थाहा त पाउँदैन। कोही नभएको ठाउँ गएर मरिदिन्छु म। कसैले थाहा नपाउनको लागि खोलामा डुबिदिन्छु, तर नजिकको होइन, धेरै टाढाको, एकदमै टाढाको, जहाँ मलाई मात्र होइन मेरो नामलाई सम्म नचिनोस् अनि थाहा हुँदैन मेरो परिवारलाई र जाँदैन इज्जत पनि। मलाई खोला नालाको बारेमा त्यति थाहा त थिएन, तर डरलाग्दो खोला भने तातोपानी भन्सार जाँदाको भोटेकोशी लागेको थियो। बानेश्वरबाट डाइरेक्ट तातोपानीको लागि गाडी चढेँ। कछुवा तालमा गाडी गुडिरहेको थियो। मलाई पनि छटपटी बढ्दै थियो। पानीले मुख छपछपाउँदै एक घुटुक्क पिउँदै लामो सास फेर्दै थिएँ। सातो बाटो कोटेश्वर भक्तपुरमा बार बार जाम परेकोले धुलीखेल आइपुग्न 2 घन्टा लाग्यो। धुलीखेलको तल्लो ओह्रालोको टर्निङमा गाडीको टायर पङ्चर भयो भन्दै मान्छे ओह्राल्न लाग्यो। मलाई भने झर्न त परेको कुरा सर्नसम्म मन थिएन। पसल वरपर थिएन, बोल्नको लागि साथमा सहयात्री पनि थिएनन्। मलाई भोक निन्द्रा हराइसकेको थियो, तर पानीको प्यासले प्याक प्याक बनाइरहेको थियो। आँखैले बसबाट पसल खोजे तर भेटिने छाँटकाँट थिएन। साँझ पर्न लागिसकेको थियो। घडीको छोटो सुई 5मा पाइला चाल्दै थियो। बस बन्न केही समय लाग्ने भएकोले बसका प्यासेन्जर निराशजनक देखिन्थे। कोही भन्दै थिए घरमा नानी एक्लै छे। यसो भनिरहँदा मलाई घरको याद आयो। फर्कन प्रयास पनि गरेँ, तर दिमागको अर्को कुनामा भएको मेरो नकारात्मक कुराले बढ्न सकिनँ। धुलीखेलसम्म एक्लै आएको पहिलो पटक थियो। सबै नौलो लाग्न लाग्यो। कोही आफ्नो समस्या वरपर भएका यात्रुलाई व्यक्त गर्दै थिए। यत्तिकैमा अधवैँसी केटा ठुलो ब्याग, लामो कपाल, टाटेपाटे चितुवा कस्तो दारी र हातमा बोतल बोकेर गाडीभित्र छिर्यो। आफूसँग जे हुँदैन त्यसको ठुलै महत्त्व हुन्छ हो। मलाई यो बखत त्यो केटा भन्दा पनि बोतलमा भएको पानीको आवश्यकता परेको थियो। हतारो गर्दै थियो। लामो नै दूरी हिँडेको जस्तो पनि देखिन्थ्यो। पसिनै पसिना भएको थियो। यताउति कतै नहेरी मै बसेको ठाउँमा हेर्दै खाली हो भनेर प्रश्नवाचक चिन्ह लगायो। मैले टाउको हल्लाएँ। ब्यागलाई सिटको साइडमा राखेर पानी पिउन लाग्यो। पानीको बोतल आधी थियो। उसले पिउँदै गर्दा पानीको मात्रा घट्दै थियो। मलाई यो बखत पानी बचाउनु थियो र उसैको अनुहार हेरेर भने, किन यस्तो हतारमा? बोतलमा लगभग 3 गोटा पानी थियो होला। भगवानलाई धन्यवाद दिएँ र मनमा नै सोचेँ, यो पानी चाहिँ नखाओस्। हजुर, धुलीखेलबाट बस चढ्नुपर्ने बस छुट्यो। धन्न बस बिग्रिएकाले भेटाएँ। मैले पानी मात्र के भनेको थिएँ, गर्मी छ है भन्दै पुरै खाइदियो। खाएपछि मेरो मुखमा हेऱ्यो। पानी भन्नुभएको सरी है, मैले त सबै पिएछु, पख्नुहोस् म ल्याइदिन्छु भन्दै झऱ्यो। मलाई रोक्न मन लागेन। बसका सबै प्यासेन्जर गाडी बनेकोमा मक्ख थिए, तर ब्याग छोडेर गएको केटाको अत्तो पत्तो छैन। गाडी स्टार्ट भयो, उसको ब्याग पनि हल्लिन लाग्यो। केही समय रोक्नको लागि मैले ड्राइभरलाई अनुरोध गरेँ, तर यात्रुको चर्को आवाजले ड्राइभरले रोकेर बस्न सक्ने स्थिति थिएन। खोइ कसलाई कुर्नु भएको, फोन गर्नुहोस् न, कुराएर त भएन नि। मैले भने, चिनेको हुनु पर्यो नि फोन गर्नलाई। खलासी रिसाउँदै भन्दै थियो, जाम गुरुजी, कस्ता मान्छे पनि बसमा चढ्छन्। मलाई नराम्रो लाग्यो। मेरो कारणले बस छुट्न दिनुहुन्न भन्ने सोचेर म बाहिरिएँ। ऊ त परबाट बिस्तारै आउँदै रहेछ। मैले ठुलो स्वरमा कराएँ, ओ हेलो, छिटो आउनुहोस् न, बस जान लागिसक्यो। मेरो आवाज उसँग पुग्न साथ दौडिन लाग्यो। सिटमा बस्यौँ। लिनुहोस् पानी। मैले पर्सबाट 20 रुपियाँ झिक्दै दिएँ। कहाँ पानीको पैसा पनि लिनु? मलाई प्रतिक्रिया दिन मन लागेन र पुरै पानी पिएँ। धेरै तिर्खा लागेको रहेछ। मैले भने, हजुर एकदमै। ऊ भन्दै थियो, पानी भएन भने मान्छे मरिहाल्छ नि। मलाई हाँसो उठ्यो। मर्न जान लागेको मान्छेको अघि बचाउने आधार दिँदै थियो ऊ। मोबाइलको ब्याट्री पुरै निल भएकाले मन बराल्न केही पाइनँ। ऊ भने हेडफोनमा मस्त गीत सुन्दै बसिरहेको थियो। उसको मोबाइलमा फोन आयो। करिब 2 मिनट कुरा गरेपछि मलाई हेर्दै बाबाको फोन आएको भन्यो। मैले टाउको हल्लाइदिएँ। अब मरेरै जानु छ भने रहेको 2-3 वटा बोली बोलेरै के हुन्छ र? मैले सोधेँ, हजुर कताबाट? म बनेपाबाट। बनेपा नभनौँ होला, बनेपाबाट पनि गाउँमा पर्छ, 1 घन्टाभित्र जानुपर्छ। अनि तपाईँको? मेरो चाहिँ काठमाडौँ। अनि मुस्कुराउँदै भने, भित्र चाहिँ जानु पर्दैन। उसलाई बोल्ने जाँगर आएको जस्तो लाग्यो र भन्यो, कतिमा पढ्दै हुनुहुन्छ? म 12को इक्जाम दिएर बसेको, अनि आफ्नो नि? उसले भन्यो, म चाहिँ ब्याचलर तेस्रो वर्ष। पढ्ने मात्र कि काम पनि गर्नुहुन्छ?
सानोतिनो काम पनि गर्छु। अनि तपाईँ? म चाहिँ केही गर्दिनँ। उसले भन्यो, अनि कता हिँड्नु भएको? मैले जिस्केको जसरी वास्तविकता कुरा भने, मर्न जान लागेको। अनि आफू नि? उल्टो प्रश्न पनि गरेँ। ऊ झन् ठट्यौलो रहेछ। म चाहिँ मर्न हिँडेको मान्छेलाई बचाउन समाजसेवी भन्न। ऊ हाँस्दै थियो। फेरि भन्यो, गीत सुन्नुहुन्छ? मैले इयरफोनको एउटा टाउको लिएर कानमा लगाएँ। उही मेरो मनपर्ने गीत, प्रेमध्वज प्रधानको। पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रा याद आउने सबै चिजहरू, तिम्रा याद आउने सबै चिजहरू। सहरको भिडमा म एक्लो, सहरको भिडमा म एक्लो। मैले इयरफोन बाहिर निकालेँ। के भयो हजुर, मन परेन गीत? मलाई त सेन्टिमेन्टल गीत एकदमै मनपर्छ। हजुरलाई मन परेर भएन नि। उसले गीत बन्द गर्यो र मुस्कुराउँदै भन्यो, गीतभन्दा त कुराकानी नै रमाइलो है। पुनः विगतका कुराहरूले गोज्न लाग्यो। पुरुषको नजिक पर्न पनि डर लाग्यो। मिल्ने थियो भने सिट चेन्ज गरिदिन्थे। निराश भएर बसेको अवस्थामा उसले पुनः सोध्यो, कहाँसम्म हो हजुर? मैले भने, म तातो पानीसम्म। धेरै टाढा छ, अँध्यारोमा उता लजहरू पनि पाउँदैन, फेरि एक्लै हुनुहुँदो रहेछ, गाह्रो होला नि। बरु यतै दोलाल घाट बस्नुहोस्, भोलि बिहान जानुहोला। मनमा नै सोचेँ, मर्न हिँडेको मान्छेलाई के को डर, पुग्ने हो मरिदिने हो, किन बस्नु पर्यो, के को लागि लज, खोलामा डुबेपछि आनन्द। होइन, ठिक छ, म उतै जान्छु, मैले यसै भने। ब्यागबाट बदाम झिक्दै खायो र मलाई पनि दिन खोज्दै थियो, तर मैले नाइ भनिदिएँ। मैले सोधेँ, अनि हजुर चाहिँ कति कामले आउनुभएको? म अफिसको प्रेसर, कामको प्रेसर, पढाइको टेन्सन, यस्तै हजार थरीको स्ट्रेस हल गर्न आएको, रिफ्रेसमेन्टको लागि। यो कुराले मनै छोयो। मैले सोधेँ, त्यस्तो ठाउँ कता छ र? दुलालघाट शान्त छ, ठुलो खोला छ, अझै राति किनारामा बसेर बियर पिउँदै पानी हेऱ्यो भने आनन्द हुन्छ। भन्नै बिर्सेको, माछा चाहिँ लान बिर्सनुहुन्न। Can I join? सोच्दै नसोचेको कुरा भयो। मनमा र दिमागमा यस्तो बोली निक्लेला भन्ने होसमा थिएन। फेरि अर्को मनले भन्यो, के नै छ र, ठुलो खोला छ रे, एकैछिन उसँग बस्छु, त्यसपछि त्यहीँ डुबेर मर्छु। केटाले मेरो अनुहार हेरि नै रहेको थियो। खोला ठुलो छ? मैले पुनः सोधेँ। पुल भएको ठाउँमा एकदमै ठुलो छ। त्यसो भए आज हामी दुईसँगै घुमौँ, के भन्नुहुन्छ? दोलाल घाट पुग्न अबको केही समय बाँकी थियो। ऊ मुस्कुराउँदै थियो। के भयो हजुरलाई? होइन, त्यस्तो केही भएको छैन। अनि किन त केही रेस्पोन्स नगरेको? हामीले एकअर्कालाई चिनेको पनि छैनौँ, राम्ररी बोलेको पनि छैनौँ, कसरी सँगै बसौँ भन्ने सोचिरहेको। ए ल ल, त्यसो भए ठिकै छ, म उतै जान्छु। उसले सजिलै भनिदियो, हुन्छ, मलाई पनि एक्लै रिफ्रेस हुन मन छ। मैले पनि कानबाट उसको इयरफोन झिकेर दिएँ। दोलाल घाट आयो। हजुर, म यहीँसम्म, बरु कुनै बेला कुराकानी गर्न मन लाग्ला, फोन नम्बर दिन मिल्छ? अपरिचितलाई फोन नम्बर दिने बानी छैन, मैले पनि रुखो हुँदै भनिदिएँ। हुन त मरिजानेको नम्बर लिएर के नै गर्थ्यो र। भोक्क परेको ब्याग पछाडि भिरेर निस्कियो। अन्ध्यारो भएकाले भोक लाग्ने जतिलाई भोक टार्नको लागि ड्राइभर भन्दै थियो। 20 मिनेट बस रोक्ने कुरा भयो। खोलाको सुस्केरी मजाले सुनिएको थियो। माछा तारेको बाहिरबाट नै देखिएको थियो। मान्छेको भिड पनि त्यस्तै थियो। सबैजना होटल पक्रेर कोही खाजा खाँदै थिए त कोही खाना। सबै दृश्य मैले बसको झ्यालबाट हेरिरहेको थिएँ। खलासी भाइ, दिदी, अब एकैचोटि रातमा पुगिन्छ, फेरि भोकै हुनुहोला, केही खाएको भए हुन्थ्यो। होइन, मलाई भोक छैन, मैले यसै भने। सब मान्छे सिटमा आइ बसिसकेका थिए। ड्राइभर ट्रेनको धुवाको मुस्लो जसरी चुरोटको धुवाँ फाल्दै थियो। आज यो बिरानो ठाउँमा आफ्नो भन्ने पनि कोही थिएन। मानिसको जीवनमा कहाँ हाँसो हुन्छ र, त्यो त देखाउनु पर्दो रहेछ। खुसी कोही छैन यहाँ। ड्राइभरलाई कसरी आफ्नो गाडी किनौँ भन्ने छ, खलासीलाई कसरी ड्राइभर बनौँ, पल्लो सिटको दिदीलाई 2 वर्ष छोरालाई कुन बेला देखौँ, अलि पछाडिको काकालाई बिरामी आमालाई केही भएको त छैन भन्ने छ। अरू त अरू केही घन्टा अघि खोलामा पौडिरहेका माछा अहिले तेलमा छन्। उनीहरूलाई पौडिन मन छ, माझीलाई मार्न मन छ, व्यापारीलाई बेच्न मन छ र हामीलाई खान मन छ। त्यही पनि कोही खुसी छैन। अनुहार पढ्न मान्छेले भन्दा ऐनाले सक्छ, तर मन आफैमा कैद हुन्छ, कसैले सक्दैन। यदि सक्ने थियो भने काठमाडौँबाट सँगै भएको खलासी भाइले भन्थ्यो होला, किन मर्न जान लाग्नु भएको? भन्थ्यो होला पानी खुवाउने त्यो केटाले, भन्थ्यो होला बसका सबैले, यो उमेरमा यस्तो गर्नुहुन्न। सकेनन् कसैले।
सँगै टाँसिएको त्यो केटाले अनुहारको एक किरण पनि बुझेन। बुझ्ने यहाँ कोही छैन। आफ्नै जन्म दिने आमाले त सक्दिनन्, सक्ने थिइन् भने पेटमा हुर्केको बच्चाको बारेमा थाहा पाउँथिन् होला। बसले हरन दियो। बसले हरन दिन लाग्यो। गाडी स्टार्ट भयो। बिस्तारै अघिल्लो गाडीबाट साइड दिँदै गुड्न लाग्यो। खलासीले गाडी रोक्न ढोका ठटायो। गाडी रोक्यो। वाउ, धुलीखेलबाट चढेको केटो उतै जान लागेको रहेछ, तर ब्याग खोइ त? केही छुटाए जस्तो छ। सिटमा हेरेँ, केही थिएन। बसभित्र छिर्यो र सिधै मलाई हेर्दै भन्यो, यस you can join. मैले केही नसोची झरेँ। अनि अघि किन हुन्न भनेको? सरप्राइज दिन मन लाग्छ मलाई। सोच्नु भएको थियो तपाईँले म आएर पुनः जोइन गरौँ भन्छु भनेर? मैले भने, अह, सोचेको पनि थिएन, तर हजुरको निराशजनक अनुहार मैले पढिसकेको थिएँ। ऊ त्यो होटलबाट केही खाना पनि झर्नु भएन। बाहिर हेरिरहनु भएको थियो। मैले हजुरलाई हेरिरहेको थिएँ। मक्खैमा भन्दै त्यो केटाको अनुहार हेरेँ। अनि हजुरको नाम? पुलको टर्निङमा पुगेपछि पहिलो प्रश्न गर्यो। मैले भने, सोनिया। उसले मुख मलिन बनायो। किन, नाम राम्रो छैन? मैले सोधेँ। होइन, नाम त राम्रै छ, तर यो नाम मसँग केही वर्ष पहिले जोडिएको थियो। मैले भने, अनि हजुरको नाम? उसले भन्यो, रिजन। म ट्वाल्ला परेर हेरेँ। उसले भन्यो, के भयो, किन यसरी हेरेको? कि मेरो जस्तै भयो, यो नाम पनि हजुरसँग जोडिएको थियो? भन्दै आँखाको आँखी भुइँमासतिर सार्न लाग्यो। हजुरको केही वर्ष अघि, मेरो केही महिना अघि। मैले यस्तै भने। उसले भन्यो, वाउ, कस्तो कोइन्सिडेन्स त। म पनि छक्क परिरहेको छु। हजुर रिजन जस्तो चाहिँ नहुनुहोस्, म भगवान्लाई यही कुरा माग्छु। ऊ आँखा मलिन बनाउँदै थियो र भन्यो, हजुर चाहिँ सोनिया जस्तै नहुनु होला, सधैँ यस्तै। किन छोडी जानेको याद आयो? मैले अलि झर्किलो आवाजमा भने, त्यस्तो होइन, उसले मलाई मात्र छोडिन, यो धरतीलाई पनि छोडेर गई। अन्तिम भेट हाम्रो उसको बर्थडेमा भएको थियो। यही दोलालघाटमा सेलिब्रेट गरेका थियौँ। त्यही भएर हरेक वर्ष जति नै बिजी भए पनि म यहीँ आउँछु। त्यही खोला किनारमा जान्छु, आगो बाल्छु, केक काट्छु, रातको 12 बजे यहीँबाट विस गर्छु। भोलि उसको बर्थडे छ। आँखाबाट नचाहेको आँसु बगिरहेको थियो, उसको पनि र मेरो पनि। कुरा गर्दै खोलाको किनारमा हामी पुगेका थियौँ। ऊ भन्दै थियो सुकसुक गर्दै, सोनियाको मुस्कानको याद खुबै आउँछ। धेरै सुन्न म पनि सक्दिनँ थिएँ। मैले उसको मुखमा हात राख्दै, आज हजुरको लागि सोनिया छे, माया गरेको नभए पनि नामले त छ। आज भगवान्ले हामीलाई भेट गराउनु भएको छ। हजुरको प्रेम कथा म पक्कै सुन्नेछु, तर मुडमा सुन्न रमाइलो हुन्छ। बियर टन्न लानुपर्छ, के भन्नुहुन्छ? टाउको हल्लायो। म तपाईँलाई तिमी भनौँ, कहीँ कतै सोनियाको याद कम हुन्थ्यो कि? सोध्नै पर्दैन यति सानो कुराको लागि। सबै केटा एउटै हुन्छन् भन्ने मलाई आज दोस्रो रिजन देखेर लज्जास्पद महसुस भयो। आज म मर्न हिँडेको रोक्ने कोही थियो? उसको मात्र प्रेम कथा सुन्दिनँ म, आफ्नो पनि भन्छु। आजको रात नसामा झुम्नेछौँ, मन खोलेर रुनेछौँ। बालुवामा जुत्ता गाडिरहेको थियो। खोलाको बेग्लै स्वरले मन रोमाञ्चक भइरहेको थियो। अझै खुसी त आफू जस्तै पीडित मान्छे पाएर भएको थियो। सोनिया, थाहा छ तिमीलाई एउटा कुरा? मैले सोनियाको सबै वस्तुको कलेक्सन गरेको थिएँ नि। उसले दिएको गिफ्ट, बिग्रेर फाल्न लागेको घडी, अहिले घडी बनाए समय पनि ठिक दिन्छ, तर त्यो समय कहिले दिन सकेन जुन समय उसँग मैले बिताएको थिएँ। रिजनको फोनमा चर्को आवाज आयो। फोन लाउड बनायो। हजुर मामु, म दोलालघाट पुगेँ। ए, राम्ररी बस्नु है। उसले भन्यो, हस् मम्मी। खोला किनारबाट 12 बजे नै नहिँड्नु। उसले भन्यो, हस् मम्मी। मेरो तर्फबाट पनि सोनियाको बर्थडे विस गरिदिनु, उसको मम्मी भन्दै हुनुहुन्थ्यो। सुकसुक आवाजसहित फोन काटियो। अनि सोनिया, तिम्रो पनि मामुलाई फोन गर, चिन्ता लिइरहनु भएको होला, ऊ भन्दै थियो। मैले भने, म यसरी हिँडेको कसैलाई थाहा छैन। रिजनले मेरो अनुहार हेरेको हेरै गर्यो। गुलाबको फुलमा काँडा नहुने हो भने यो फुल माया प्रतीक हुँदैन थियो। माया भनेको धेरै नै पीडाको बीचमा मौलाएको एक मुस्कान हो, जहाँ चरम आनन्द हुन्छ। होइन भने बाटो नै भरि भएको काँडालाई देख्दा देख्दै कोही पनि फुलको प्रतीक्षामा हुँदैन थिए, लुपिँदैन थिए। प्रतिस्पर्धाको नै कुरा गर्ने हो भने काँडा नभएको वर्षैभरि फुल्ने बेमौसमी फुल नभएको पनि होइन। आकाशमा चम्किएको जुन हेरिरहेको थिएँ। जुनलाई प्रश्न गर्न मन लाग्यो। आज म यो एकान्तमा छु, शान्त छ। पानीले आफ्नै बाटो बनाएर बगिरहेको छ। आफ्नै छायाको प्रतिबिम्ब पानीमा देखेँ र बालुवामा पानी।
यहाँ साथ दिने आफ्नै छायाले हो भन्थे, तर कसरी विश्वास गरौँ मेरो छाया कुन हो भनेर। परपट्टि देखिने हरियाली डाँडा अहिले रातको कारण अन्ध्यारो देखिएको थियो, तर रुखबाट फालिएका हावा फोक्सोमा टम्म भरिएको थियो। यस्तै सानो कुरामा रमाउँदा रमाउँदै मेरो कानमा धुवाको छुट्टै गन्ध आइरहेको थियो। रिजनले दाउरा ल्याएर आगो बालिसकेको रहेछ। प्लास्टिकको गिलासमा बियर भरिएको थियो। छरपष्ट प्लेटमा भएको माछा मगमगाइरहेको थियो। गोलभेडामा भरिएको खोर्सानीले अचारमा रातो चमक ल्याएको थियो। सानो चार चोयल स्पिकरले आफ्नो पार्टनर खोज्नलाई निलो बत्ती पिलिक पिलिक बालिरहेको थियो। केही बेरमा नै अङ्ग्रेजी भाषामा "Your device has been connected" भन्यो। अङ्ग्रेजीमा बोलेको त्यो स्पिकरले गीत चाहिँ नेपालीमा नै मनै छुने गरी बज्न लाग्यो। फिल्म लभ स्टेसनबाट कहाँ राख्न सकेँ, कहाँ राख्न सकेँ, आफ्नै आँखा ओ भानु कहाँ राख्न सकेँ, तिमी रुँदा म पनि कहाँ हाँस्न सकेँ, तिमी रुँदा म पनि कहाँ हाँस्न सकेँ, आफ्नै आँखा ओ भानु कहाँ राख्न सकेँ, तिमी रुँदा म पनि कहाँ हाँस्न सकेँ। आगोको न्यानोपनभन्दा मगमगाइरहेको माटोको बास्ना मन पर्यो। सुस्केरी हाल्दै आएको पानीमा खुट्टा डुबाउँदै बियरको एक चुस्की लगाएँ। ऊ त चुरोट पनि खाने रहेछ। मलाई हेर्दै भन्यो, याद भुलाउनलाई यो सब गर्ने गरेको छु। मनमा नै बाँधेर भन्यो, रोक्ने ऊ थिए, धेरै भयो भने सम्झाउने ऊ थिए, अहिले त म छाडा भएँ। जति ताने पनि रोक्ने कोही छैन। हेर्नुहोस् त, यो पानीलाई छेक्न सक्नुहुन्छ? बगिरहेको खोला देखाउँदै भन्यो, सक्नुहुन्न नि। म पनि त्यस्तै भएँ, छेक्न कसैले सकेन। गिलास उचाल्यो र सुरुप्प मुखमा हाल्दै, दिनदिनै उसैको यादमा ठुटाहरू अनगिन्ती हुन्छन्। यो जिन्दगी चुरोटभन्दा केही फरक छैन। एक सर्को तान्यो र हावामा फाल्दै भन्न लाग्यो, दिमागको नसा नसा घुमाउँछ, फोक्सोमा भरिन्छ र हावामा हराइजान्छ। हो, मेरी सोनिया पनि त्यस्तै थिइन्। आँखामा आउँथिन्, मुस्कुराउँथिन्, मनमा लरबराइदिन्थिन्, दिमागको नसा नसामा जान्थिन् र अन्त्यमा हावासरी उडेर गइन्। अर्को पफ तान्दै खरानी भुइँमा झार्यो र भन्यो, यस्तै खरानी भई। स्पिकरबाट अर्को गीत गन्किन लाग्यो, स्वर सम्राट नारायण गोपालको यति चोखो यति मिठो दिउँला तिमीलाई माया। मायामा धोका खानेले मात्र होइन, यहाँ हरेक सम्झना आउनेले पनि यो गीत सुन्दा रहेछन्। त्यसै भनिएको होइन स्वर सम्राट। केटा रोएको पहिलोपल्ट देखेँ, बोलीमा प्रष्टता थिएन। हो, उसले भन्थे, म मरिगएँ भने यही गीत सुन्नु ल। एक गिलास एकै पटकमा मुखमा हाल्यो र ठुलो स्वरले करायो, आँखाभित्र बस्नु तिमी, छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। यो गीत सुन्दै मेरो छातीमा कैयौँ पटक टाँसिएकी छे, म कसरी बिर्सौँ? हेर्नुहोस् त, मेरो आँखामा अझै उही छे। देख्नु भएन? मैले मुन्टो हल्लाएँ। फेरि करायो, आज म यहाँ तिमीलाई सम्झेर आएको छु, तिमी मेरो सामु मात्रै आऊ, यो चुरोट तिमीले थुत्नै पर्दैन, मै फालिदिन्छु भन्दै सिद्धिन लागेको ठुटा भुइँमा फाल्यो। म मौन उसको चढ्ती कला हेरि नै रहेँ। केही बेर शान्त भयो। दुईटै गिलास खाली थियो, दुईटै भरियो, अर्को चुरोट सल्कियो। मलाई हेऱ्यो। मैले सोधेँ, राम्री थियो? देखिनको लागि राम्रो त हिरा छ, हेर्नुहोस् खोइ त्यसको हातमा टल्केको छ, सबैको आँखा त्यसैमा छ। हो, आँखाको लागि भए सौन्दर्य खोजिन्छ, तर मनको लागि नचाहिने रहेछ। यसको मतलब नराम्री होइन, त्यही धेरै राम्री भएर भगवानको प्यारी भई। मलाई उसको आँखा मनपर्ने, मन पनि किन नपरोस्, यसरी लागु पदार्थ लिनै पर्दैन थियो, लट्ठिन्थे त्यसै। मैले उसको आँखालाई आँखा लगाएर भने, गाजल लगाउँथे? विवाहित केटीको सुन्दरता लाउन सिन्दुर भरेको जस्तो देखिन्थ्यो। बलिरहेको आगो देखाउँदै भन्यो, यस्तै रापिलो ओठ थियो। अन्ध्यारोमा पनि बालुवामा पनि चम्किएको सिसा देखाउँदै भन्यो, यस्तै चम्किलो अनुहार थियो। फोटो हेर्न सक्छु? मोबाइलको लक खोलेर पूर्णतया मोबाइल नै मेरो हातमा थमाइदियो। उसले गरेको प्रशंसाभन्दा हजार गुणा राम्री रहेछ। त्यसै पागल प्रेमी भएको होइन रहेछ। 11:55सम्ममा 7 बोतल बियर सिद्धिएछ। मलाई भने नसा उसको कुराले लागेको थियो। क्यान्डल बाल्न लाग्यो, केक रेडी गर्यो। होसमा छैन सोचेको थिएँ अनि मुस्कुराउँदै मलाई उठायो। खुट्टाले साथ नदिएकाले हामी दुईले एकअर्काको सहायता लियौँ। केक काट्यो र भन्यो, आज मैले सोनिया पाएँ, हेर तिमी जस्तै छ भन्दै मलाई केक खुवाउँदै ह्याप्पी बर्थडे सोनिया भन्यो। ऊ लड्न लाग्यो। मलाई समात्न खोज्दा मेरो हातमा समात्यो। हातमा समात्दै गर्दा कम्मरमा पनि स्पर्श भयो। म झस्किएँ। हुर्किँदै गरेको बच्चा सम्झेर डराएँ। मर्न आएको म आफै सम्हालिएको थिएँ। पुनः हामी बस्यौँ। मेरो वास्तविकता रक्सीको तालमा रिजनलाई सब भनिदिएँ। खोलाको छेउमा गई मुख र टाउको भिजाएर मेरो अघि आयो। मरेर केही हुन्न, बाँच्नुपर्छ, सबैको एक न एक सोलुसन हुन्छ। आज मेरो दुःखमा हजुर हुनुहुन्छ, हजुरलाई म पक्कै पनि सहयोग गर्छु। रटेर भनेको जसरी भन्यो, स्वरमा स्पष्टता थियो, लरबराएको थिएन। मलाई बुझ्ने कोही पाएको थिएँ, त्यसैले अँगालो हालिदिएँ। ऊ नजिकियो, मैले पुनः भनिदिएँ, सोनियाले हेरिरहेकी होली। त्यसपछि ऊ सचेत भई अँगालोबाट छुट्टियो। आँखा जुदाउँदै भन्यो, मेरो जीवनमा सोनियाको याद नै फेर्ने सास हो, हिँड्ने बाटो हो, बोल्ने स्वर हो र बाँच्ने आधार हो। कुमार नै बस्नु किन नपरोस्, सोनियाको याद बाहेक कोही आउने छैन मेरो जीवनमा। अघिल्लो दिनको सुरुवात भयो। 1:40 गएको थियो। त्यो किनारा, त्यो पानी, देखिएको पल्लो डाँडा, शीतल हावा एकपछि अर्कोले मलाई म हुनुको अस्तित्व दिएको थियो। अनि भन न सोनिया, म त बोलेको बोलै भएछु। म नबोलौँ पनि कसरी जब बोल्ने मौका पाएको थिएँ। म पनि प्रेममा थिएँ, एकजनासँग होइन, दुईजनासँग। मायाको आश देखाई दुवैले पुरुषत्व प्रयोग गरे। म त मर्न हिँडेकी थिएँ, यदि हजुर हुनुहुन्न थियो भने आज किनारमा मेरो लास हुन्थ्यो। अझै बाँच्न मन छैन, मेरो पेटमा बच्चा हुर्किरहेको छ र यो कसको भन्ने मलाई थाहा छैन। मेरो बाबाको इज्जत बचाउन म हिँडेको थिएँ। राम्रो समयमा मलाई भेटेछौ, यदि यस्तो गरेको थियौ भने तिमीलाई राम्रो भन्ने कोही हुन्न थियो। समाजमा सबैले भन्थे, कुन चाहिँ केटाले धोका दियो र मरी। घरमा यस्तो सुख पाउँदा पाउँदै बाबु आमालाई यस्तो बनाई। समाजको कुरा सहनु त सामान्य हुन्थ्यो तिम्रो परिवारलाई, तर तिम्रो अभावमा परिवारलाई के हुन्थ्यो सोच त। 9 महिना पेटमा राखेकी तिम्रो आमालाई के हुन्थ्यो होला? नसा नसामा बगेको तिम्रो बाबाको रगतलाई के हुन्थ्यो होला? 3-4 वर्षसम्म खाएको आमाको त्यो दुधको मूल्य के हुन्थ्यो होला? जति नै समस्या पर्दा पनि तिम्रो खुसीमा रमाउने तिम्रो बाबाको मन कति रुन्थ्यो होला? तिमी बिरामी हुँदा भोकै रात कटाएकी आमा रोएर कति सिरानी भिजाउँथिन् होला? के यसको मूल्य तिम्रो आत्महत्या हो? यहाँ सजिलै जिन्दगी चल्थ्यो भने कुनै पनि बच्चा अनाथ हुन्न थियो, कुनै विवाहित केटीको जीवन साथी बित्दैन थियो, कोही पनि सडक बालबालिका 20 रुपियाँको पानी बेच्दैन थिए। यहाँ धनी गरिब छुटिँदैन थियो। आफूलाई परेको समस्या ठुलो सोच्ने र अरूको समस्या बिलाइजाने, पानीको फोका सोच्ने प्रविधि हुन्न थियो होला। आत्महत्या नै सबै कुराको हल थियो भने म पनि यहाँ हुन्न थिएँ। किन गर्नु थियो र अरूको जागिर, किन बोक्नु थियो चिन्ता, के को लागि पढ्नु थियो? मायामा अडिएको यो संसारमा धोका खाँदैमा आफूलाई सिद्ध्याउनु भनेको लाचार भई चलिरहेको गाडीको स्टियरिङ छाड्नु हो। न त आफू बाँचिन्छ न त साथमा भएका नै दिनदिनै मर्छन्, कोही त्यही बेला त कोही उपचारको क्रममा। पागल हुनु भनेको एउटै कुरा हजार पटक सोच्नु न हो। यदि यस्तो थिएन भने हामीले पागल सोचेको मानिस गाडीदेखि डराएर किन साइडबाट हिँड्छ? किन लाग्थ्यो भोक उसलाई? किन बिर्सिँदैन थियो आफू बसेको ठाउँ? पागल ऊ थिएन, पागल त बनाइएको थियो। यो नामले पनि म केही समय परिचित थिएँ र अहिले हामी दुई भएका छौँ। मैले पागलपन देखाउने जति देखाएँ, तर तिमीले आफूलाई सम्हाल्न खोज्यौ। यसको मतलब समाजमा तिमी पागल भएनौ, तर भित्र मनबाट पागल छौ। तिम्रो आँखा र मेरो सोनियाको आँखामा केही फरक छैन, बानी व्यवहार पनि एउटै छ। यसको मतलब उसलाई बिर्सिनको लागि म तिमीलाई प्रयोग गरौँ। मैले पनि भनिदिएँ, हजुर त मनको कुरा गर्ने मान्छे, उसलाई बोलाउन किन मेरो साथ लिनुहुन्न? यो कुनै चलचित्र होइन, यहाँ त इज्जतको कुरा छ। म आफूलाई मारेर तिमीलाई आफ्नो बनाउन त सक्दिनँ, तर सहयोग अवश्य गर्छु। मलाई मेरो मन, मेरो अन्तरात्माले दिँदैन कुनै प्रेग्नेन्ट केटीलाई स्वीकार्न। मानिस जति नै शिक्षित होला, तर हाम्रो संस्कृतिले हामीलाई तानेको हुन्छ। यदि पश्चिमी मुलुक थियो भने यो असम्भव हुने थिएन। तिमी मेरो प्रेयसी हुन। होइन, मैले त्यस्तो भन्न खोजेको होइन। मर्नबाट बचाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। फेरि माया भन्ने कुरा एकैछिन र एकै भेटमा लाउनु पनि ठिक नहोला, होइन भने जो कोही मेरो हालतमा पुग्छन्। रिजन चाँडै भावुक हुने खालको रहेछ। एकान्त रुचाए पनि भित्रभित्र गलिसकेको रहेछ, थकित रहेछ। देखावटी हाँसो हाँस्न सजिलो रहेछ, तर हाँस्दा हाँस्दै झरेको आँसुको मूल्य बुझ्न गाह्रो। हामीबीच प्रेम थियो। प्रेमको मतलब विवाहमा परिणत हुने खालको होइन, शरीर सम्बन्धको लागि पनि होइन, एकअर्काबीच बाँच्नै नसक्ने प्रेम पनि होइन, साथीको प्रेम झन् भन्नै मिल्दैन। हामीबीचको प्रेम भावनाको थियो। विशेष गरी जुम्लाका विशेषता जस्तो हाम्रो समस्या मिलेको थियो र प्रेम यसैमा थियो। यति धेरै कुराकानी भएछ, समयले अर्को बिहानीको सुरुवात गरिसकेछ। किनारमा बलिरहेको ठुटो खरानी भइसकेको थियो। रिजनले कुराकानीको विषय घुमायो। कति पैसा बोकेको छौ? 4000 जति होला सायद।
त्यसपछि दुलालघाट बजारमा नास्ता गऱ्यौँ। मलाई घर जाने मन थिएन, उसैको करले बसमा चढेँ। हामी दुवै थकित भएकाले बसमा निदायौँ। सोनिया, सोनिया उठ। धुलीखेल झर्ने कुराले म अचम्मित भएँ। यो अन्जान सहरमा उसैको सहायताले उसैसँग हिँडेँ। काठमाडौँ विश्वविद्यालय अस्पताल यानि कि धुलीखेल अस्पतालको गेटमा पुगेपछि मैले किनको भाव आँखाले नै सोधेँ। नाम दर्ता गरियो। ठुलो बिल्डिङको माथिल्लो तल्लामा छाता तथा यौनजन्य डिपार्टमेन्ट रहेछ। त्यहाँ मेरो पेटमा हुर्किरहेको बच्चाको बारेमा कुरा भयो र गाइनोलोजी डिपार्टमेन्टमा मलाई पठाइयो। एबोर्सनको लागि पुरा तयारी भयो। डाक्टर रिजनको चिनजानको नै रहेछ र केही समस्या परेन। समयमा नै एबोर्सन भयो। धेरै नै गाह्रो भयो। एक दिन बेड रेस्ट गर्नुपर्ने भएकोले नजिकै लजमा हामी बस्यौँ। मलाई हँसाउन खोज्थ्यो, गीत गाउँथ्यो, जिस्क्याउँथ्यो। यसरी नै साँझसम्म बस्यो। मैले त डाक्टरलाई गर्लफ्रेन्ड भनिदिएँ, यो बाहेक उपाय नै थिएन। उसले यसै भन्यो, हुन पनि त मेरो मायालु सोनिया नै हो नि। ऊ देखावटी आँसु हाँसिरहेको थियो। मैले पनि फिस्स हाँस्दिएँ। बुढी नै भनेको भए हुन्थ्यो नि। मैले आँखा झिम्काइदिएँ। ऊ हाँस्यो र भन्यो, भइहाल्छ नि। सोनिया, तिमी यही रुममा सुत, म ड्रिङ्क्स पनि गर्छु, म अर्कै रुममा सुत्छु। मैले पनि ड्रिङ्क्स गर्ने कुरा गरेँ, तर उसले हुँदैन भनेर रोक्यो। रातभरि रिजनकै बारेमा सोचेर निदाउन सकिनँ। बिहान मोबाइल चार्ज गरेर घरमा फोन गरेँ। रुवाबासी चलिरहेको रहेछ। म सकुशल भएकोमा सब रमाए र मेरो प्रतीक्षामा छन् भन्ने कुराले म यति उति रोइनँ। अघिल्लो दिन रिजनले भनेको सब कुराहरू झलझली सम्झिन लागेँ। यसरी म घर फर्किएँ। रिजन मेरो राम्रो साथी भएको थियो, तर एउटा झुट बोलेको रहेछ। सोनियाको बर्थडेमा मात्र दोलालघाट जान्छु भन्थ्यो, तर जुन बेला सोनियाको याद आउँथ्यो त्यही बेला पुग्दो रहेछ। महिना दिन भएको थियो हामीले नभेटेको, तर कुरा नगरेको 2 दिन। मैले वाल खोलेँ, एक्टिभ 1 डे अगो भन्यो। तेस्रो दिन पनि खोलेँ, केही अपडेट थिएन। फोन गरेँ, अफ थियो। वालमा फ्रेन्ड टुगेदर भनेर एक हप्ता अघि हालेको फोटोमा सुभाष ट्याग थियो। त्यही प्रोफाइल खोलेर म्यासेज गरेँ, हजुर रिजनको साथी हो। अनलाइनमै रहेछ। म्यासेज रिप्लाई आयो, हजुर हो। रिजन कता छ केही थाहा छ? अनलाइन नआएको 2 दिन भयो। हजुर केही वर्ष अघि ऊ मायामा थियो। उसैकै यादमा हरेक महिना दोलालघाट जान्थ्यो। हरेक महिना भन्दा पनि हरेक यादमा। अन्तिम पटक अस्ति गएको थियो, तर त्यो नै उसको अन्तिम पटक भयो। कहिले नआउने गरी गयो। सोनियाको यादमा आत्महत्या गरेछ। अरूलाई हौसला दिन सजिलो हुन्छ, अरूको दुःखमा आँसु पुस्न सजिलो हुन्छ, तर आफूलाई पर्दा कोही हुन्न। हो, म त भाग्यमानी रहेछु। मलाई पर्दा ऊ थियो, तर उसलाई पर्दा कोही भएन। यहाँ धरतीमा स्वच्छ प्रेम नहुने भएर होला सोनियाको यादमा सोनियासँगै भगवानको प्यारो भयो। यता माया गर्ने रिजन सदाको लागि प्रेमिकाको यादमा उसैको संसारमा पुग्यो भने कोरियाली रिजन र नेपाली शिक्षकको करतुत कान्तिपुर पत्रिकामा अघिल्लो पृष्ठमा नै लेखिएको थियो। रिजन र सबिन नामका दुई केटाबाट एक किशोरीको बलात्कारपछि हत्या। यौनजन्य क्रियाकलापमा सक्रिय यी दाजुभाइलाई एवं होटल व्यवसायीलाई हनुमान ढोका चलानी गरिएको छ।